सो हामी परमेश्वरको उपस्थितिभित्र आएका छौँ र यो आउँदै गर्दाखेरि हामीले परमेश्वरको वचनबाट सिक्नलाई, बुझ्नलाई, सुन्नलाई हामी आएका छौँ। अनि हामीले प्रार्थना गरिरहेका छौँ। अस्ति हामीले स्ट्रङ म्यानलाई बान्नु, बलियो मान्छेलाई बान्नु भन्ने कुरालाई अलिकति गहिरो प्रकारले अध्ययन गरिरहेका छौँ। सो हामीले बलियो मान्छेलाई नबाँधिकन त्यो मान्छेको घरलाई लुट्न सक्दैन भन्ने कुराहरूलाई हामीले हेर्दै थियौँ। अनि तिनवटा लेभलमा त्यो बलियो मान्छे छ। एउटा चाहिँ राज्य भन्यो, अर्को चाहिँ सहर भन्यो, अनि अर्को चाहिँ परिवार भनेको छ। सो त्यो बलियो मान्छेको तिनवटा स्तरहरू छ। अनि हामी थुप्रोपल्ट हाम्रो परिवारभित्र भएको बलियो मान्छेलाई बान्नु नजानिकन हामी सहर र राज्यको लेभलको लडाइँहरू लड्छौँ। अनि त्यो लडाइँ लड्दै गर्दाखेरि चाहिँ हामी हार्छौँ, हाम्रो लडाइँ एकदमै तीव्र भएर जान्छ। तर जब हामीले यसको स्तरलाई बुझ्छौँ अनि हामी सही लडन्त लड्न थाल्छौँ, त्यति बेला चाहिँ हामीले आत्मिकी लडन्तहरूलाई जित्छौँ भन्ने कुराहरूलाई हामीले सिकिरहेको छौँ। सो यो जति पनि प्रार्थना छ, यो प्रार्थनाको सूची लामो समयदेखि यो प्रार्थना चलिरहेको छ। अनि यो प्रार्थनाको सूची चाहिँ केवल एउटा राज्यको स्तरमा मात्रै हामीले अन्धकारको शक्तिलाई बाँध्ने होइन। जब यो प्रार्थनालाई सुरु गर्दै थियो, परमेश्वरले एउटा अर्जेन्सीको साथ सुरु गर्नुभयो। त्यहाँदेखि यसको नेक्स्ट प्रेयर पोइन्ट्स हामीलाई यसको विषयमा अर्को लेभलको दिनुभएको छैन। अनि हामी यसलाई नै कन्टिन्यू गरिरहेका छौँ, किनभने परमेश्वरले कतिवटा कुराहरू हामीलाई कन्टिन्यू गर्न सिकाउनुहुन्छ। जसरी प्रभुले पत्रुसलाई भन्नुभयो, यूहन्ना चाहिँ म नआइन्जेलसम्म पर्खिरह्यो भने तिमीलाई के भनेर प्रभुले भन्नुभएको छ। कोही कोही बेला हामीलाई परमेश्वरले ट्यारी गर्न लाउनुहुन्छ, पर्खिन लाउनुहुन्छ। किन भन्दाखेरि चाहिँ हामीले त्यसलाई अझै गहिरो रूपमा बुझोस् भन्नेकन। त म आफै प्रश्न थियो, किन यो एउटै प्रार्थना निकै लामो समयसम्म दोहोरिरहेको छ किन चाहिँ भन्दाखेरि चाहिँ त्यहाँदेखि पवित्र आत्माले सिकाउन थाल्नुभयो, स्ट्रङ म्यानको लेभललाई प्रभुले सिकाउन थाल्नुभयो। अनि मैले तपाईँहरूलाई सधैँ एन्करेज गर्ने गर्छु कि तपाईँहरूले जब पनि प्रार्थना गर्नुहुन्छ, यो अहिले हामी है सम्पूर्ण राज्यको लेभलमा हामीले प्रार्थना गर्दैछौँ, किनभने सारा विश्वभरिबाट मानिसहरू यसरी मण्डली मण्डली परिवारहरू, तपाईँहरू थुप्रोजना मण्डलीहरू परिवारहरू जोडिराख्नु भएको छ। अनि यसरी प्रार्थना गर्दै गर्दाखेरि चाहिँ हामीले राज्यको स्तरमा हामी गर्दैछौँ। परमेश्वरले त्यो एकतालाई ल्याइराख्नु भएको छ। परमेश्वरले ल्याउँदै गर्नुभएको त्यो एउटा ठुलो जागृतिको एउटा नक्सालाई हामीले देख्दैछौँ, जहाँ चाहिँ मानिसहरू यसरी भेला हुँदैछ। सो हामीले यो भेला हुन छोड्नु हुँदैन, किनभने यही नै हाम्रो, this is our strength, यो चाहिँ हाम्रो ताकत हो, काम गर्ने ताकत हो, यो चाहिँ हामीले प्रार्थना गर्ने ताकत हो। सो जब हामी यसरी भेला हुन्छौँ, हामी यो राज्यको स्तरमा हामीले काम गर्दैछौँ। तर भोलिदेखि उसो फेरि है हप्ताभरि अर्को दिनहरू छ नि त, त्यति बेला चाहिँ हामी यही प्रार्थनालाई फेरि हाम्रो परिवारको स्तरमा हामी गर्छौँ। यो लडन्तको जुन रणनीतिहरूलाई हामी सिक्दैछौँ, त्यसलाई हामी फेरि परिवारको स्तरमा गर्छौँ। सो हामीले यसलाई सिक्नुपर्ने हुन्छ, हामीले यसलाई व्यवहारिकतामा ल्याउनु पर्ने हुन्छ। हामी यहाँ ब्याक होम हामी यहाँ कन्स्ट्रक्सनले थुप्रो कुराहरू, टेक्निकल कुराहरूले गर्दाखेरि बिजी भएर कारणले गर्दाखेरि चाहिँ हामीले यसलाई पुरा निरन्तरता दिन सकेको छैन। तर भए पनि एउटा दललाई छुट्याएर सधैँ एभ्री डे 4जना, 5जना, 6जना, 10जना भए पनि यो विषयमा प्रार्थना गरि नै रहेको छ, टुटाएको छैनौँ हामीले। यद्यपि पर्खाल निर्माण गर्दै गर्दाखेरि थुप्रोपल्ट प्रार्थना गर्नु सक्दैन मान्छेले, किनभने अरू काम पनि भइरहेको हुन्छ। तर हामीले त्यसलाई मध्यनजरमा नराखिकन हामीले यो गर्दैछौँ। किनभने एउटा कुरालाई सिकेको छौँ, पहिला इमान्दारीपन चाहिँ हाम्रो पहिला चाहिँ कारिन्दाकोबाटै चाहिएको छ। सो त्यो हुनको लागि हामीले एउटा दललाई छुट्याइकन प्रार्थना गर्छौँ। कतिजना हाम्रो घरमा पाहुना आएको छ भने उसलाई पनि हामी खटाउँछौँ त्यो प्रार्थनामा, आउनुहोस् यहाँ काम गर्नुहोस्, सघाउनुहोस् भनिकन। अनि धेरैजना आउँछन् र त्यसरी सघाइरहेको हुन्छन्। सो हाम्रो घरमा तपाईँ आउनुभयो भने तपाईँले निरन्तर भइरहेको भेटाउने चाहिँ प्रार्थना हो, प्रार्थना र काम हो दुईवटा चाहिँ है। त्यो चाहिँ एकदमै तपाईँ बिना शङ्का आउँदा हुन्छ, तपाईँले पक्का प्रार्थना गर्नु पाउँछ, तपाईँले पक्का काम गर्नुपर्ने हुन्छ, त्यसो कुनै शङ्का छैन। सो एभ्री टाइम म यो भन्दै गर्दाखेरि कतिजनाले चाहिँ त्यसै भने जस्तो लाग्दो रहेछ, अनि यहाँ आउँछ अनि भन्छ हो रहेछ है, तपाईँले भनेको सही रहेछ। अनि मैले भन्छु मैले सही नै भनेको हो, मैले तपाईँलाई बनाएर भनेको होइन। यहाँ अहिले दुई तिनजना नयाँ छोरीहरू आएको छ, नयाँ अब नयाँदेखि त अलिक अब पुरानो पुरानो हुँदैछ।
तर उनीहरूलाई पनि मैले भनेको थिएँ है, यहाँ आएपछि चाहिँ त्यस्तो हुन्छ, it's a tough, त्यो एउटा लडन्त हो, अनि यो लडन्त वास्तविक हो। सो हामी सिक्दैछौँ, हामीले यसलाई पर्फेक्ट गरिसकेका छैनौँ, त हामी सिक्दैछौँ। तर परमेश्वरको अनुग्रहलाई हामीले दिन प्रतिदिन हाम्रो जीवनमा देखेका छौँ। लडन्त लड्दाखेरि गल्छ, थाक्छ। अनि म कतिजनालाई भेट्दाखेरि भन्छु, अब तपाईँहरूलाई बोलाउँछु है म, अब तपाईँहरूको पालो है आएर अगाडि उभिएर काम गर्ने, तपाईँहरूको पालो है, अब म बिस्तारै बिस्तारै बोलाउँछु तपाईँहरूलाई। अब हामीले सुत्नु सक्ने ठाउँ बनाएको छौँ है, तपाईँलाई हामी सुत्ने ठाउँ पनि प्रोभाइड गर्छौँ है। अनि तपाईँलाई हामी होल नाइट प्रेयरमा तपाईँ आइकन संलग्न हुनुहोस्, काम सघाउनुहोस् भनिकन मैले थुप्रोजनालाई भनिरहेको छु। त्यो पनि सिरियसली भनेको, त्यो पनि भन्दाखेरि कतिजनाले के भन्छ, होइन उसले पत्याउँदैन, त्यसै भनेको मन राख्नुलाई भन्ने जस्तो सम्झिरहेको हुन्छ, होइन है। सो त्यसले गर्दाखेरि अब हामीले आफैलाई इन्भेस्ट गर्ने टाइम हो यो, हामी आफैलाई लगानी गर्ने समय हो। हामी के भन्ने प्रभुको अगाडि, प्रभु एउटा तोडा दिनुभएको थियो प्रार्थनाको, त्यो मैले पुरा रुमालमा बेरेर है पट्याएर राम्रोसँगले दामी रुमालमा राखेको छु भनेर फर्काउनु मिल्दैन। तर त्यो दिन चाहिँ हामीले भन्नुपर्छ, एक तोडा चाहिँ मेरो दुई तोडा भयो, अनि त्यो 4 भएको छ, त्यो 8 भएको छ, 16 भएको छ, 32 भएको छ, 64 भएको छ है भन्ने हामीलाई यो एउटा ठाउँ हुनुपर्छ है। सो 5 तोडा र 10 तोडा हाइएस्ट स्ट्यान्डर्ड होइन, त्यो चाहिँ बिगिनर्सको मात्रै भनिदिएको, त्यो चाहिँ त्यो नि सुरुवाती मात्रै भनिदिएको फिगर, स्टार्टिङ फिगर मात्रै भनिदिएको हो। तर त्यसलाई चाहिँ हामीले धेरै कुन चाहिँ स्तरमा नेक्स्ट लेभलमा हामी लान सक्छौँ। सो परमेश्वरले हामीलाई यो हुनलाई, परमेश्वरले हामीलाई काम गर्नलाई, परमेश्वरले हामीलाई अवसर दिनुभएको छ, यो मौका दिनुभएको छ। सो म तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँहरू प्रिपेयर्ड हुनुहोस्, आउनुहोस्, प्रार्थना गर्नलाई आउनुहोस्। तपाईँ देश घुम्नु आउनुहुन्छ सिक्किममा होइन, सबैजना माथिको छाङ्गु घुम्नु जान्छ है, तर तपाईँ प्रार्थना गर्नु आउनुहोस्, प्रार्थना गर्नु आउनुहोस्। युमथाङ घुम्नु आउँछ, यहाँको खोला हेर्नु आउँछ, नाला हेर्नु आउँछ, प्याराग्लाइडिङ हेर्नु आउँछ, यहाँको टुरिज्म हेर्नु आउँछ। हामी चाहिँ त्यस कारणले आउनुहोस् भन्दैन, आउनु भन्ने चाहिँ त्यो चाहिँ हामी पटक्कै घुमाउँदैन तपाईँलाई, एटलिस्ट म चाहिँ घुमाउँदिनँ। तर हामी तपाईँलाई प्रार्थना, किनभने यो this is more important, एक नम्बर जे छ पहिला त्यो हामीले गर्नुपर्ने हुन्छ। अनि हाम्रो जातिको, हाम्रो घरानाको, हाम्रो परिवारको, हाम्रो राज्यहरूको त्यो स्ट्रङ म्यानलाई यदि हामी बाँध्छौँ भने त नि हाम्रो लागि परमेश्वरले राखिदिनु भएको कुराहरू त्यो त अब अलौकिक कुराहरू छ। सो म तपाईँहरूलाई उत्साह दिन्छु है, तपाईँहरू यसरी होल नाइट प्रेयरमा आउनुहुन्छ। थुप्रोजना आज नयाँ एक दुईजना छोराछोरीहरू आएको रहेछ है, प्रभुले तपाईँलाई आशिष गर्नुभएको होस्। हामी परमप्रभुको साथमा तपाईँहरू आउँदाखेरि हामी खुसी हुन्छौँ, यस कारणले किनभने खेतमा काम गर्ने खेताला अझै बढेको छ भनिकन, अनि धेरै खेताला चाहिएको छ। प्रार्थना गर्ने खेतालाको चाहिँ एकदमै कमी छ है। अनि मलाई हिजो एकजना मेरो भाइले भन्नुहुँदै थियो है, एउटा ठाउँमा सोल विनिङ भएको छ। एकजना आमा, अब उसको प्रोग्नोसिस अनुसार चाहिँ ऊ बाँच्ने अवस्थामा थिएन, तर प्रभुको दास, एकजना दासले गइकन प्रार्थना गर्नुभयो, अनि त्यो प्रार्थना गर्दै गर्दाखेरि प्रभुले उहाँलाई छुनुभयो, अनि अब छुएर त्यो गाउँमा नि उहाँ बाँच्नुभयो। अनि अब के भन्दैछ, लु अब चर्च बनाउने ठाउँ पनि दिने है, अब हामीलाई ढुक्कै है 1 वर्ष 2 वर्षसम्मको लागि एउटा खेताला पठाइदिनुहोस्। अनि मैले सम्झिँदै थिएँ कसलाई पठाउनु, साँच्चै नै खेतालाको कमी छ है। लु अब एकदम ठुलो सहरमा घुम्नु जाउँ, लु ठुलो सहरमा सेवकाई राखेको छ भने हामी कुदेर जाइहाल्छौँ, लु तर त्यहाँ 2 वर्ष देऊ भन्यो भने चाहिँ है होइन कि खासमा भन्न थालिहाल्छौँ हामी, कसैलाई फोर्स पनि गर्न सकिँदैन। तर त्यहाँ काम छ नि, जन्मिँदैछ, यति बिघ्न सोल विनिङ भइरहेको छ, यति बिघ्न मान्छेहरूले छुटकारा पाउँदैछ। उनीहरूले भन्दैछ आएर लु लु खोलिदिनुहोस् न त हामीलाई, चलाइदिनुहोस् न त सेवकाई। आज साँच्चै नै त्यस्तो मान्छेहरू चाहिएको छ जो चाहिँ त्यो एन्डसम्म जान्छ। प्रभुले हामीलाई तयारी गरिराख्नु भएको छ। यो सबै किन भएको भन्नुहोस् त, जब हामी यसरी होल नाइट प्रेयर गर्दैछौँ नि, त्यो स्ट्रङ म्यानहरू बाँधिँदैछ, अनि बाँधिँदै गर्दाखेरि नि यस्तो अचम्म प्रकारले छुटकारा आउँदैछ, यस्तो अचम्म प्रकारले चङ्गाइ आउँदैछ। है, दुईटा केस भइसक्यो, मर्छ भनेको मान्छे चाहिँ कम्प्लिटली जिउँदो भएर वापस आएर है हात खुट्टा नलाग्ने मान्छेहरू अझ हात खुट्टा ठमठम हिँडेर अब भन्दैछ हामी प्रभुमा आउने, लु हामीलाई सङ्गति दिनुहोस्, सङ्गति दिनुहोस्। अब यसरी भइरहेको छ काम, यसरी सोल विनिङ भइरहेको छ अनि मैले त्यही प्रार्थना गरेको थिएँ, प्रभु यरुबाबेल जस्तो मान्छेहरू दिनुहोस् न हामीलाई, जसको हातमा साउल छ। तपाईँले त्यो मन्दिरलाई निर्माण गर्दै गर्दाखेरि त्यो साउल म मन्दिरलाई निर्माण गर्छु भन्ने त्यो साउल बोक्ने मान्छेहरू चाहिएको छ। सो त्यो यरुबाबेल जकरियाको किताब 4 अध्यायमा लेखेको अनुसार है, तिमीले यरुबाबेलको हातमा साउललाई देख्नेछौ। मैले त्यही यरुबाबेल माग्दै थिएँ प्रभुसँग मेरो पर्सनल प्रेयरमा, प्रभु अब हामीले यरुबाबेलहरू दिनुहोस् जसले चाहिँ त्यो काम गर्छ गइकन। हामीलाई नहेमियाहरू दिनुहोस् जो चाहिँ उभिन्छ, जो चाहिँ भन्ने मान्छे मात्र होइन, जो चाहिँ दर्शक मात्र होइन, जसले चाहिँ काम गर्छ। हेर्नुहोस्, यो रियली चाहिएको छ, साँच्चीकै चाहिएको छ। हामी यत्रोजना मान्छेहरू छ नि है, खासमा हामीले हातै मालो गऱ्यो भने हुन्छ, यति साह्रो बेसी जान्ने छ हामी वरिपरि लु म जाइदिन्छु नि त एक हप्तासम्म भन्ने त त्यस्तो त हाम्रोमा 52वटा हप्ता चाहिँ 52जना मान्छे गयो भने त त्यो ठाउँमा त जागृति आइहाल्छ नि। तर हामी त्यो ठाउँहरूमा जानु अन्कनाउँछौँ है, जबकि परमेश्वरले धेरै नयाँ प्राणहरू थप्दै हुनुहुन्छ, धेरै नयाँ कामहरू भइरहेको छ। यो लास्ट डेजको नि त्यो जागृतिलाई हामी देख्दैछौँ। यो प्रार्थना गर्दै गर्दाखेरि के हुँदैछ भन्दाखेरि चाहिँ नि त्यो परिवर्तनहरू आइरहेको छ। सो आज यो ठाउँमा को जाने, कसले गर्ने, को हो खेताला जसले भन्छ प्रभु म यहाँ छु, मलाई पठाउनुहोस्। अब यशैयाहरू चाहिएको छ, यरुबाबेलहरू चाहिएको छ, मलाई पठाउनुहोस्, म जान्छु भनिकन त्यहाँ जाँदै गर्दाखेरि तरवार छ, घृणा छ, खेदो छ है, त्यहाँ थुप्रो किसिमको चुनौतीहरू छ, तर त्यसको बिचमा यो काम गर्ने खेतालाहरू चाहिएको छ। सो यो अहिले नै हामीले अन्धकारको शक्तिलाई बाँध्दै गर्दाखेरि यो कुराहरू जन्मिँदैछ है, जन्मिँदैछ। अनि म विश्वास गर्छु अब निस्किन्छ, म विश्वास गर्छु त्यो पुस्ताहरू खडा हुन्छ जसले चाहिँ त्यो ख्रिस्टको प्रेमलाई बोकिकन भन्छ, अँ म जान्छु, मलाई पठाउनुहोस्, म उभिन्छु भन्ने कुराहरू है। सो तपाईँको हृदयमा परमेश्वरले केही बोल्दै हुनुहुन्छ भने तयारी हुनुहोस्, किनभने फसल पाकिरहेको छ, खेतालाको कमी छ। अब साँच्चीकै खेताला चाहिएको हामीलाई, डुप्लिकेट खेताला होइन, ज्यामीहरू होइन, तर साँच्चीकै खेताला जसले चाहिँ आफ्नो भेडाको लागि प्राण दिनु पनि तयारी छ, त्यो खेतालाहरू चाहिएको छ। हामीले देख्यौँ ज्यामीहरू थुप्रो देख्यौँ, हामीले थुप्रो देख्यौँ ज्यामीहरूलाई, अब साँच्चीकै खेतालाहरू चाहिएको छ। सो ठुलो जागृतिको लहर आउँदैछ, तर त्यो जागृति थाम्ने भाँडाहरू पनि त्यसरी नै तयारी हुन जरुरी छ। हामीले प्रार्थना गर्दैछौँ नि, यो प्रार्थनाको ठुलो प्रत्युत्तरहरू आउँदैछ, ठुलो प्रत्युत्तरहरू आउँदैछ, थुप्रो चेन्ज, थुप्रो कुराहरूमा परिवर्तनहरूलाई हामीले देखिरहेको छौँ दिन प्रतिदिन। सो आज म तपाईँहरूलाई उत्साह दिन्छु है, यो वचन आजको अनलाइन प्रेयरको मेसेजलाई बोल्नु भन्दाखेरि अगाडि तपाईँहरूलाई उत्साह दिन्छु। यो ठाउँहरू छ, यो ठाउँहरूमा मान्छेहरू चाहिएको छ है। प्रभुले तपाईँको हृदयमा बोल्दै हुनुहुन्छ, म उभिन्छु प्रभु है। तपाईँसँग ड्रिम्स अनि भिजन्सहरूमा प्रभुले बोल्दै हुनुहुन्छ। तपाईँभित्र त्यो प्यास्टरल, तपाईँभित्र त्यो इभान्जलिस्टिक त्यो वरदान परमेश्वरले हाल्नु भएको छ नि, हामीलाई धेरै त्यो हो त्यस्तो इभान्जलिस्टहरू चाहिएको छ जसले चाहिँ गइकन है त्यो नयाँ सोल, नयाँ कोही पनि छैन त्यो गाउँमा, काम गर्ने कोही पनि छैन है, तर त्यहाँ कमिटमेन्ट दिनुपर्ने हुन्छ, त्यहाँ गएर आफ्नो जीवनलाई सुम्पिनु पर्ने हुन्छ। त्यस्तो मान्छेहरूलाई परमेश्वरले बोलाउँदै हुनुहुन्छ। यो टाइम्सहरूमा हामी सब प्रार्थनाले के गर्दैछ भन्ने जस्तो लाग्छ नि कोही कोही बेला, एउटै पोइन्ट है, एउटै प्रार्थना मात्रै गरे जस्तो लाग्छ, तर होइन, वास्तवमा त्यसले काम गरिरहेको छ है। त तपाईँले मसँग खोल्नुहोस् मत्तीको किताब 12 अध्याय, अनि हामी आज फेरि पनि परमेश्वरको वचनभित्र पसिजानेछौँ। मत्तीको किताब 12 अध्याय। ओके, तपाईँले 12 अध्यायलाई खोल्नुभयो भने हामीहरू प्रार्थना गर्नेछौँ अनि आज परमेश्वरको वचनभित्र हामी पसिजानेछौँ। ओके, आउनुहोस् हामीहरू प्रार्थना गरौँ। प्रभु, यति बेला हामी तपाईँको अगाडि आउँछौँ। तपाईँको वचन अनुसार हामी प्रार्थना गर्नलाई हामी भेला भएका छौँ। तपाईँको वचनले भन्छ तिमीहरू निरन्तर प्रार्थना गरिरह भन्नुभएको छ, अनि तिमीहरू जागा रहेर प्रार्थना गर भन्नुभएको छ। प्रभु, हामी निरन्तर गर्ने प्रार्थना अनि जागा रहेर गर्ने प्रार्थनामा हामी आइरहेका छौँ। हामी यो ग्यापमा उभिँदैछौँ। प्रभु, हामीलाई मद्दत गर्नुहोस् पवित्र आत्मा। हामीले कता कता प्रभु केही कुराहरू बुझ्दैछौँ प्रभु, अनि त्यो कुराहरूको नक्साहरू, त्यसको धर्काहरू हामी देख्दैछौँ। प्रभु, हामी आफ्नो स्नेहबाट, आफ्नो मायाबाट हामी बाहिर निस्किकन काम गर्नलाई पवित्र आत्मा हामी तयारी भइरहेका छौँ। हे प्रभु, तपाईँले अनुग्रह गर्नुहोस्। हे प्रभु, तपाईँको करुणा अनि कृपा तपाईँले राखिदिनुहोस्। धन्यवाद प्रभु, आजको वचनलाई सिक्दै गर्दा, सुन्दै गर्दाखेरि हामी हरेकको हृदयभित्र प्रभु तपाईँको वचन चाहिँ प्रज्वलित भएको होस्। इमावसको बाटोमा जब तपाईँ चेलाहरूसँग बोल्नु हुँदै थियो, उनीहरूको हृदयभित्र तपाईँको वचन बलेको थियो अनि उनीहरूले बादमा टेस्टिफाई गरे, अघि बाटोमा उहाँ हामीसँग बोल्नु हुँदाखेरि त्यो वचन हाम्रो हृदय जलेको थियो भनिकन। प्रभु, त्यसरी नै आज तपाईँ बोल्दै गर्नु हुँदाखेरि हामी हरेकको हृदयभित्र त्यो एउटा जलन, त्यो बोझ अब सुरु भएको होस् र तपाईँलाई महिमा भएको होस्। धन्यवाद। यो समयलाई हामी तपाईँको हातमा राख्दै माग्दछौँ आशिष पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँले, आमेन। हुन्छ। सो अस्तिको जहाँदेखि हामीले सुरु गरेको थियौँ, एकपल्ट म त्यसको रिभ्यू दिन्छु अनि हामी फेरि केही पोइन्ट्सहरूलाई सिक्छौँ अनि हामी यसलाई अगाडि बढाउँछौँ। त मत्तीको किताब 12 अध्यायमा प्रभु येशू ख्रीष्टले भन्नुभएको छ, मत्ती 12:22 तब उहाँ कहाँ भूत लागेको एकजना अन्धो र गुङ्गो मानिस ल्याइयो। येशूले त्यसलाई निको पार्नुभयो, यतिसम्म कि त्यो गुङ्गो मानिस बोल्ने र देख्ने भयो। अनि सबै भिडले अचम्म मानेर भने, के यिनी दाऊदका पुत्र नै हुन सक्छन्? तर यो सुनेर फरिसीहरूले भने, यस मानिसले भूतको मालिक बालजिबुलद्वारा मात्र भूतहरूलाई धपाउँछन्। तर उहाँले तिनीहरूको विचारलाई थाहा पाएर तिनीहरूलाई भन्नुभयो, आपसमा फुट परेको हरेक राज्य उजाड पारिनेछ, हरेक सहर अथवा परिवार आफ्नो बिचमा फाटो पऱ्यो भने टिक्ने छैन। यदि शैतानले शैतानलाई निकाल्दछ भने त्यो आफ्नो विरुद्ध विभाजित हुन्छ र त्यसो भए त्यसको राज्य कसरी टिक्न सक्छ? तर यदि मैले बालजिबुलद्वारा भूतहरू धपाउँछु भने तिमीहरूका छोराहरूले चाहिँ कसद्वारा ती निकाल्दछन्? यसकारण तिनीहरू नै तिमीहरूका न्यायकर्ता हुनेछन्। तर यदि परमेश्वरको आत्माद्वारा म भूतहरू धपाउँछु भने परमेश्वरको राज्य तिमीहरूमा आइसकेको छ। पहिले बलियो मानिसलाई नबाँधिकन त्यसको घरभित्र पसेर कसले त्यसको धनमाल लिएर जान सक्छ? त्यस बलियो मानिसलाई बाँधेपछि मात्र त्यसको घर लुट्न सक्छ। जो मेरो साथ छैन त्यो मेरो विरुद्धमा छ, र जसले मसँग बटुल्दैन त्यसले छरपष्ट पार्छ। सो प्रभुको वचनलाई हामीले यहाँ सिक्दै गर्दाखेरि के बुझ्दैछौँ भन्दाखेरि है, तीनवटा ठाउँलाई प्रभुले बताउनु भयो। अस्ति मैले लास्ट टाइम पनि यो कुरा तपाईँहरूलाई भन्दै थिएँ। तीनवटा ठाउँलाई प्रभुले भन्नुभयो। एउटा चाहिँ राज्य भन्नुभयो, त्यसको बादमा सहर भन्नुभयो, अनि त्यसको बादमा परिवार। तर अब हाम्रो साइडबाट हेर्दै गर्दाखेरि चाहिँ पहिला परिवार, त्यहाँदेखि के आउँछ सहर, त्यहाँदेखि राज्य आउँछ। सो प्रभुले बिगर पर्सपेक्टिभ बताउँदै हुनुहुन्थ्यो। अब हाम्रोपट्टिबाट हेर्दाखेरि हामी त्यसलाई त्यसरी देख्छौँ। त पहिला चाहिँ हामीले बलियो मान्छेलाई बाँध्दै गर्दाखेरि हाम्रो परिवारभित्र भएको बलियो मान्छेलाई हामीले बाँध्नुपर्ने हुन्छ। अनि जब हामी त्यो बलियो मान्छेलाई बाँध्छौँ परिवारभित्रको, बाँध्नुभन्दा पहिला त हामीले त्यसलाई आइडेन्टिफाई गर्न जरुरी छ। सो हामीले अलरेडी 7वटा दुष्ट आत्मालाई हामीले हेरिसकेका छौँ, त्यसको चरित्रहरू त्यो कस्तो किसिमको छ है। जस्तो कि अब हामीले हेऱ्यौँ भने एउटा परिवारभित्र एउटा एकदमै स्ट्रङ म्यान चाहिँ कनानी हो भने चाहिँ कस्तो हुन्छ भने त्यो परिवारभित्र एकदमै सताउने कुरा चाहिँ के हुन्छ, एकदमै पैसाको लोभी, पैसाको लागि गिरिदिने, पैसाको लागि जे पनि गरिदिने, बेविचार पनि गर्ने है, पैसा भइहाल्यो। सो त्यो एउटा स्पिरिट छ भने के हुन्छ, त्यो चाहिँ स्ट्रङ म्यान हो। त्यो व्यवहार छोराछोरीमा पनि देख्छ, आमा बाउमा पनि देख्छ, या जेनेरेसन स्किप हुँदै देखिरहेको हुन्छ। सो त्यो चाहिँ के हो, त्यो परिवारको स्ट्रङ म्यान हो, त्यो परिवारको बलियो मान्छे हो। सो अब त्यो परिवारको बलियो मान्छेलाई चाहिँ कतिपल्ट के गर्छ भने मान्छेले चाहिँ डिफेन्ड गर्छ। अनि त्यो बलियो मान्छेले त्यो घरलाई रुल गरिरहेको हुन्छ। अब जस्तो कि अर्को उदाहरणको लागि अब त्यो स्ट्रङ मान्छे रिस हो भने हित्तीको आत्मा हो। हित्तीको आत्मामा चाहिँ के छ, एकदमै बेसी आक्रोश, रिस है, त्यसले के गर्छ, त्यसले जे कुरा घर त्यो सबैजना मान्छे नै रिस्सा हुन्छ, प्रभुलाई प्रेम गर्ने हुन्छ पुरा, तर एउटा प्रमिनेन्ट क्यारेक्टर चाहिँ के हुन्छ भने एकदमै बेसी रिस्सा, रिसलाई थाम्नै नसक्ने, रिस उठेपछि अगाडि केही पनि नदेख्ने। अनि त्यो चाहिँ के हो भन्दाखेरि त्यो मान्छेले प्रभुलाई प्रेम गर्छ कि गर्दैन भन्ने प्रश्न आउँछ। गर्छ प्रभुलाई प्रेम चाहिँ, उसको प्रेम सही नै छ, तर प्रब्लम कहाँ छ भन्दाखेरि चाहिँ त्यो स्ट्रङ म्यानलाई चिनेको छैन। सो त्यो बलियो मान्छेलाई चिनेन भने चाहिँ के हुन्छ भने त्यो घरको विरुद्धमा कसैले केही भनिदिन्छ चाहिँ सबैजना मिलेर धुरेर झगडा पर्नु लागि पर्छ। अब हामीले बुझेनौँ भने के गर्छौँ हामीले चाहिँ मान्छेसँग झगडा पर्न थाल्छौँ। हेर्नुहोस्, हामीले बुझेनौँ भने चाहिँ हामी मान्छेसँग झगडा पर्न थाल्छौँ, मान्छेलाई हेट गर्न थाल्छौँ, या त हामी के हुन्छौँ, बिटर हुन्छौँ, तितो हुन्छौँ। अब जस्तो कि परिजीको आत्मा, अब यो मैले तपाईँलाई अलरेडी भनेको चाहिँ, अहिले मलाई भनेको मलाई थाहा भएको चाहिँ फटाफट भन्दैछु तपाईँलाई। जस्तो परुजी भनेको के हो, एकदमै लो विचारपन, सेल्फ पिटी है, कसैलाई केही भन्नु हुँदैन, टुस्सै लागिहाल्ने हुन्छ। त्यस्तै हुन्छ, बाउ आमा छोरा छोरी केही भन्ने कि त टुस्सै लागिहाल्छ। अब त्यो क्यारेक्टर के हो भन्नुहोस् त, त्यो चाहिँ त्यो घरको स्ट्रङ म्यान के रहेछ, परिजी रहेछ, परिजी रहेछ। अन्त कसैको चाहिँ एकदमै दर्शन नै हुँदैन, भिजन नै हुँदैन लाइफमा, उसले परमेश्वरको कुरालाई एन्भिजन गर्न सक्दैन, दर्शन देख्न सक्दैन। दर्शन देख्नु भनेको चाहिँ आँखा बन्द गरेर या सपनामा या मलाई लाग्दैछ भन्ने खालके भनेको होइन, तर मान्छेभित्र परमेश्वरले राखिदिनु भएको हुन्छ नि एउटा दर्शन, जुन चाहिँ दर्शनमा चाहिँ म एउटा कुरालाई नक्सालाई देख्न सक्छु अनि म त्यो डाइरेक्सनतर्फ जान सक्छु। सो त्यो घरलाई यदि परिजीले रुल गरेको छ भने त्यो ठाउँमा सबैजना अन्धा हुन्छ, त्यो एरियामा अन्धा हुन्छ, उसले दर्शन देख्नै सक्दैन, उसले सपना देख्छ है, तर दर्शन देख्न सक्दैन है। सो त्यो मान्छेकोमा त्यो स्ट्रङ म्यान हो, त्यो चाहिँ त्यो परिवारको बलियो मान्छे हो। मैले भनेको बुझ्दै हुनुहुन्छ? सो हामीले नि त्यो शत्रुलाई त्यसरी आइडेन्टिफाई गर्नु जान्यौँ, त्यसलाई हामीले चिन्नु जान्यौँ भने चाहिँ के हुन्छ भने हामी त्यसलाई डिल गर्न सक्छौँ है, त्यसलाई बाइन्ड गर्न सक्छौँ हामी त्यसलाई। सो पहिला चाहिँ त्यसलाई चिन्नुपर्ने हुन्छ। अन्त प्रभुले अर्को नियम हामीलाई के बताउनु भयो भन्दाखेरि चाहिँ तिम्रो आँखाको मुढालाई निकाल, त्यहाँदेखि मात्रै तिमी चाहिँ अर्काको कसिङ्गरलाई सफा गर्न सक्नुहुनेछौ। त्यो भनेको चाहिँ हाम्रो लाइफको मिस्टेक्स मात्रै होइन, तर त्यो चाहिँ मुढा जस्तै भएर बसेको हुन्छ, त्यो चाहिँ एउटा ठुलो मुढा जस्तै भएर बसेको हुन्छ। अनि त्यो मुढा जस्तै भएर बसेको कारणले गर्दाखेरि के हुन्छ हो, त्यसले चाहिँ एउटा मान्छेको के भन्नु आत्मिक जीवनमा, एउटा मान्छेको विश्वासको जीवनमा, उसको ग्रोथमा त्यसले छेल्दिराखेको हुन्छ। ऊ छेलिएको अवस्थामा हुन्छ, ऊ सधैँ नै छेलिएको अवस्थामा हुन्छ। अनि त्यो छेलिएको अवस्थामा भएपछि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ उसले त्यो एरिया देख्न सक्दैन। सो हामी लडन त लड्छौँ, हेर्नुहोस् है, यो ठाउँमा नि त्यहाँदेखि हामी लडन त लड्दै गर्दाखेरि चाहिँ हाम्रो घरमा यति साह्रो बेसी, आफ्नो लाइफमा यति साह्रो बेसी अनवान्टेड कतिवटा ब्याटल्स खोलिएको हुन्छ। किनभने मैले परिजीलाई हटाएको छुइनँ नि मेरो लाइफबाट, मैले त्यो परिजीको स्पिरिटलाई बाइन्ड गर्नु जानेकै छुइनँ। सो बाइन्ड थुप्रो प्रकारले गर्छ है। कसरी गर्छौँ हामी भन्दाखेरि परिवार एकतामा आउँछौँ। मैले स्याम्पल तपाईँलाई बताएँ, परिवार एकतामा आउँछौँ है, हामी बातचित गर्छौँ, हामी आइडेन्टिफाई गर्छौँ के चाहिँ भइरहेको छ। सो बाइबलमा के भनेको छ, छोराछोरीलाई, सानो बालकहरूलाई के भनेको छ, प्रभुमा आफ्नो आमाबाउलाई आदरमान गर। किनभने सम्झाउँदै गर्दाखेरि हेर तिमी यो कुरासँग सफर गर्दैछौ। अब तपाईँको परिवार आमा बाउ प्रभुमा बाँचेको नबाँचेको हुन्छ कतिजनालेको है, त्यो केसको कुरा गरेको होइन मैले। हुन त उहाँहरूलाई पनि हामीले आदरमान गर्नुपर्छ, तर कतिपल्ट त्यो आदरमान भनेको चाहिँ प्रभुलाई छोड्दै भन्छ नि त, त्यो त आदरमानमा आएन नि त, फेरि प्रभुलाई त्यागिदियो भने त्यो आदरमानभित्र आएन नि त। तर अब त्यो अपार्ट फ्रम that, त्योदेखि उता एउटा आमा बाउले छोराछोरीलाई सम्झाउँछ है, या त हामी बसिकन बातचित गर्छौँ, हामी झगडालु नभएर त्यो कुरामा है, सबैजना मिलेर पापलाई डिफेन्ड नगरेर चाहिँ हामी के गर्छौँ भने त्यसलाई आइडेन्टिफाई गर्छौँ के चाहिँ रहेछ।
के चाहिँ रहेछ? अब त्यसको एउटा स्याम्पल म तपाईँलाई देखाउनु पर्यो, कसरी त्यसलाई आइडेन्टिफाई गरेको छ। यहोशूको किताबमा आउनुहोस्। अब यहोशू भन्ने बित्तिकै तपाईँले बुझिहाल्नुहुन्छ के भन्नु खोजेको भनिकन, तर भए पनि हामी यहोशूको किताबमा आकानको पापलाई जब आकानले जब पाप गर्यो, त्यो पाप गर्ने बित्तिकै के गरेको छ भन्दाखेरि चाहिँ त्यसलाई आइडेन्टिफाई गरेको छ, अनि पाप गर्ने बित्तिकै यहोशू चाहिँ मतलब इजरायलीहरू हार्यो ए सहरमा गइकन। अनि हार्दाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ यहोशू चाहिँ रुन्दै बसिरहेको थियो, बिलौना गर्दै बसिरहेको थियो। अनि उसले प्रभुलाई के भन्दै थियो, यत्रो सानो सहरले त हामीलाई जित्यो, अब यो कुरा सुनेर त अरू सबै शत्रुहरू हामीमाथि खनिन्छ। हाम्रो जीवनमा पनि कतिपल्ट हामी हार्छौँ, अनि हार्दाखेरि चाहिँ हामी चाहिँ परमेश्वरलाई नै दोष लगाउनेपट्टि जान्छौँ, या त परमेश्वरले साथ दिनु भएन भन्नेपट्टि जान्छौँ, या त हामी त्यस्तो खालको विचारमा आउँछ। हेर्नुहोस् है, हामी त्यस्तो विचारमा आउँछौँ। अनि त्यो विचारमा आएपछि चाहिँ हामी परमेश्वरले हामीलाई साथ नदिनु भएको, परमेश्वरले हामीलाई धोका दिनुभएको भनिकन हामी सम्झिन्छौँ। अब परमेश्वरले चाहिँ हामीलाई कहिल्यै छोड्दिनँ भन्नुभएको छ, तर that doesn't mean, त्यसको मतलब यो होइन परमेश्वरले मलाई कहिल्यै छोड्दिनँ भन्नु मतलब चाहिँ मेरो पापसँग चाहिँ उहाँ राजी हुनुहुन्छ होइन। उहाँले अधार्मिकतालाई घृणा गर्नुभएको कारणले गर्दाखेरि जब पनि म पापसँग सहमति हुँदै गरेको हुन्छु त्यति बेला चाहिँ के हुन्छ, परमेश्वरले आफ्नो अनुहार फर्काइदिनुहुन्छ मदेखि। जब सम्पूर्ण मानिस जातिको नि पाप नि यीशु ख्रीष्टमाथि लादिँदै थियो नि, परमेश्वर पिताले अनुहार उतापट्टि फर्काउनु भयो यीशु ख्रीष्टदेखि। अनि त्यति बेला यीशु ख्रीष्टले के भन्नुभयो, हे पिता तपाईँले मलाई किन त्याग्नुभयो भनेको छ। सो हाम्रो अधर्मले गर्दाखेरि हामी छेलिन्छौँ नि है। त यहाँ यसरी लेखेको छ, 7को कहाँदेखि पढौँ, 1देखि नै पढ्छु, सो that हामी यसलाई बुझ्न सकौँ। 7:1देखि नै पढ्छु। यहाँ के भनेर लेखेको छ भने, तर नाशको निम्ति अर्पण गरेका कुराहरूमा इजरायलीहरूले अपराध गरे, किनकि आकानले जो यहूदाको कुलको जेरहको छोरो जब्दी र त्यसको छोरो कर्मीको छोरो थियो, नाशको निम्ति अर्पण गरेको मालबाट केही कुरा लियो। त्यसकारण परमप्रभुको रिस इजरायलीहरूमाथि दन्क्यो। सो शत्रुले हराउनै परेन, परमेश्वरको रिस आफै दन्क्यो। शत्रुले हामीलाई हराउनु सक्दैन वास्तवमा है। परमेश्वर हाम्रो पक्षमा छ भने चाहिँ हामी कहिले पनि हार्दैनौँ, तर परमेश्वर थुप्रोपल्ट हाम्रो विपक्षमा जानुहुन्छ। अनि यहाँ के भन्दैछ, यसरी लेखेको छ, तब यहोशूले यरीहोबाट बेथेलको पूर्वपट्टिबाट बेत आवानको नजिक ए सहरमा मानिसहरूलाई यसो भनेर पठाए, तिमीहरू गएर त्यस देशको चेवा गर। ती मानिसहरू गएर एको भेद लिए। अनि तिनीहरूले यहोशू कहाँ फर्केर आए भने, सबैजना नगए पनि हुन्छ, करिब 2-3 हजार मानिसहरू गएर एलाई आक्रमण गरून् र सबैजनालाई त्यहाँ जाने दुःख नदिनुहोस्, किनकि त्यहाँको मानिसहरू थोरै छन्। सो उनीहरूले अहिले भर्खर यरीहोको सहरलाई जितेको नै, त्यहाँभित्र भएको स्ट्रङ म्यानलाई बाइन्ड गरेको थियो नि उनीहरूले। त्यहाँभित्र भएको सात किसिमको स्ट्रङ म्यानलाई उनीहरूले त्यो घुमेर घुमेर बाइन्ड गरेको थियो, उनीहरूले जितेको थियो। तर त्यो जितमा चाहिँ नि उनीहरूकोमा सेल्फ कन्फिडेन्स आयो। अनि एउटा नियम थियो कि परमेश्वरले चाहिँ नाशको निम्ति अर्पण गरेको कुरालाई चाहिँ तिमीहरूले आफ्नो लागि नराख्नु, जति पनि छ त्यो सुन चाँदी चाहिँ सबै परमेश्वरकोमा लिएर आउनु भनेर भनेको थियो। तर यहाँ के भन्दैछ, उनीहरू गयो, उनीहरूले सर्वे गर्यो अस्तिको जस्तै, तर यहाँ त कम्ती मान्छे थियो। सो 3000जना सिपाहीले जित्ने भनेपछि साह्रै नै कम्ती थियो, साह्रै नै कम्ती थियो। अनि उनीहरूले भन्दैछ कि है हामी त्यत्तिकै गयो भने हुन्छ। यसैले तिनीहरू करिब 3000 मानिसहरू गए, तर तिनीहरूलाई एका मानिसहरूले परास्त गरे, हारे। उनीहरू हार्यो। करिब 36जना जतिजनालाई एको मानिसहरूले मारे र उनीहरूले सहरको मूल ढोकादेखि सबारिमसम्म खेदेर ओह्रालोमा तिनीहरूलाई मारे। अनि इजरायलीहरूको हृदय डरले गलेर पानी जस्तो भयो। अब उनीहरू मार्यो, उनीहरूलाई 36जनालाई मार्यो है। अघिको त्यो डल्लै मान्छेहरू चाहिँ कस्तो आँटिलो मान्छेहरू चाहिँ के भयो, एकैछिनमा हृदय गलेर पानी जस्तो भयो। हामी जब आत्मिकी लडन्तहरूमा शत्रुले हामीमाथि प्रहार गर्छ नि, कतिपल्ट मान्छे एकदमै कातरै हुन्छ।
अन्त प्रभुले चाहिँ के भन्नुभएको छ, मेरो प्रजा चाहिँ ज्ञानको कमीले गर्दाखेरि नाश भएको। सो प्रब्लम घरभित्र थियो, घर डिभाइडेड भएको थियो है। प्रब्लम चाहिँ किन के थियो भन्दाखेरि चाहिँ अब यसरी लेख्छ, तब यहोशू र इजरायलका धर्मगुरुहरूले आफ्नो लुगा च्यातेर शिरमा धुलो हाली परमप्रभुका सन्दुकको अगाडि भुइँमा घोप्टो परेर साँझसम्म बसिरहे। अब प्रब्लम के थियो भन्नुहोस् त, यहाँको यो सहरमा यो यिनीहरू हार्नेमा स्ट्रङ म्यान के थियो? तपाईँहरूलाई सोध्नु पर्यो, यहाँ हुनेहरूलाई के थियो बलियो मान्छे? हजुर हजुर, यहाँ के थियो? डर थियो? हजुर, उनीहरू डराएको थियो? डराएको थिएन। के थियो? व्यभिचार थियो? व्यभिचार पनि गरेको थिएन। अब आइडेन्टिफाई गर्नु पऱ्यो नि त हामीले, आइडेन्टिफाई कसरी गर्छौँ भनेकन। हजुर, ओभर कन्फिडेन्स थियो एउटा, ओके। अरू? हजुर, लोभ थियो नि, लोभ। अब त्यो लोभ चाहिँ दुईवटा सिनलाई हामी देख्दैछौँ, दुईवटा। सो ओभर कन्फिडेन्स कुन चाहिँ हो? ओभर कन्फिडेन्स कुन चाहिँमा पर्छ? जेबुसीमा पर्छ नि है। त्यहाँदेखि लोभ थियो, कनानीमा पऱ्यो। अब त्यो दुईवटा थियो। सो हामी कोही कोही बेला नि हो यसरी ओभर कन्फिडेन्ट हुन्छ, आ भइहाल्छ भइहाल्छ। सुन्नुहोस् है, स्ट्रङ म्यानलाई चिनेन भने चाहिँ नि अघि त बाँधेको थियो, जितेको पनि हो, तर अघि हिजोको जित चाहिँ आज नचलाउँदा पनि हुन्छ। परमेश्वरले चाहिँ जहिले पनि नयाँ काम गर्नुहुन्छ। आमेन। सो नयाँ कामभित्र मतलब नयाँ लडन्त छ है, शत्रु छ। अब त्यो शत्रुहरू चाहिँ नि अन्तसम्म नै रहिरहन्छ शत्रुहरू। अब अहिलेसम्म पनि छ नि त्यो छन्, किनभने त्यो त स्पिरिट छ नि त। आत्मा चाहिँ कहिले पनि मर्दैन नि, कहिले पनि मर्दैन। त्यसले के गर्छ, फेरि त्यसको सेनालाई गएर भेला गर्छ, फेरि लडाइँ गर्न आउँछ। त्यसले गर्दाखेरि बाइबलले चाहिँ हामीलाई के भनेको छ, हर समय तिमीहरू आत्मिक हात हतियार लादेर के गर, तिमीहरू शत्रुको विरुद्धमा लडन्त लड्नलाई खडा हौ। लडन्त सकिएको हो। कतिजनाले चाहिँ के भन्छ, लडन्तै सकियो भनेकन, त्यही आफै नै डिसेप्सन हो एउटा। त्यसो हो भने चाहिँ इफिसीको किताब 6 अध्यायको 10 देखि तलको भर्स नहुनुपर्ने हो। तर लडन्त त एभ्री टाइम नै हुन्छ। तर यदि हामीले शत्रुलाई आइडेन्टिफाई गर्छौँ, सो अब यो इजरायलको घरानाभित्र दुईवटा स्ट्रङ म्यानले चाहिँ रुल गर्दै थियो। एउटा चाहिँ जेबुसाइट थियो, यबुसी थियो, अनि अर्को चाहिँ के थियो, कनानी थियो। लोभ लाग्यो, अब लोभ लाग्यो। अब बाइबलले के भनेको छ, लोभ चाहिँ मूर्ति पूजा हो भनेको छ। फर्स्ट कमान्डमेन्टलाई ब्रेक गरिहाल्यो नि है। First command, you shall have no other gods before me भन्नुभएको छ नि त। सो लोभको उनीहरूले देउता राखे अगाडि। त्यसरी हाम्रो लाइफमा नि आउँछ। कतिपल्ट हामी लोभिन्छौँ, लोभिन्छौँ। तर यहोशू र उसको साथीहरू चाहिँ के गर्यो भन्दा, तब 6 पद हेर्नुहोस्। तब यहोशू र इजरायलका धर्मगुरुहरूले आफ्नो लुगा च्यातेर शिरमा धुलो हाली परमप्रभुको सन्दुकको अगाडि भुइँमा घोप्टो परेर साँझसम्म बसिरहे। अनि यहोशूले भने, हाय परमप्रभु परमेश्वर, तपाईँले यस जातिलाई यर्दन तरेर एमोरीहरूका पन्जामा हाली हामीलाई नाश गर्न किन ल्याउनु भयो? बरु हामी सन्तोष गरेर यर्दन पारी नै रहन्थ्यौँ। सो यहोशूले पनि बुझेन, उसले परमेश्वरलाई नै भन्दैछ, तपाईँले हामीलाई नाश पार्नु ल्याउनु भएको। त्यो इजरायलीहरूको कुरा सुन्दा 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 उसलाई पनि अलिअलि सरिसकेको थियो। किन यो डायलग चाहिँ कसले दिएको थियो? अगाडिको पुस्ताले दिएको थियो नि, परमेश्वरले चाहिँ हामीलाई यो लाल समुद्र तरेर नाश गर्नु ल्याउनु भएको हो भनिकन। अब यर्दनको पारी यहोशूले भन्दैछ यो कुरा है, त्यो कुरा भन्दैछ। हामीले नि लडाइँलाई बुझेनौँ भने चाहिँ परमेश्वरलाई दोष लाउन थाल्छ। परमेश्वर सत्य हो भने चाहिँ किन यस्तो भएको है, के भयो परमेश्वर, किन नगर्नु भएको? शङ्कालाई ल्याउँछौँ। जब हाम्रो जीवनमा नि हार आउनु थाल्छ नि आफ्नै निर्णयहरूबाट, त्यहाँदेखि शङ्का आउँछ, त्यहाँदेखि डर आउँछ, के के आउँछ आउँछ। किनभने त्यो चाहिँ एउटा आएपछि चाहिँ त्यसले सातैवटा लिएर आउँछ। आज बिहान मैले त्यही सिकाउँदै थिएँ घरमा, तिमीले एउटालाई फुट होल्ड देऊ न, सातवटा आइहाल्छ। फुट होल्ड दिनेसँग तिमी इसारामा चल्नु थाल न, तिम्रोमा पनि आउँछ। अन्त त बाइबलमा के भनेको छ, अर्काको जमानी बस्नेलाई चाहिँ तैँले लुगा पनि खोस्, त्यसलाई अपरिचित व्यक्तिको रूपमा राख भनेको छ। सो कसैले नि शैतानलाई फुट होल्ड दिँदैछ भने चाहिँ नि तपाईँ त्यसको बेस्ट फ्रेन्ड नबनिनुहोस्, नबनिनुहोस्। त्यो चाहिँ गलत हो। मित्रताको हिसाबले राम्रै छ होला कि, तर तपाईँको सोलको लागि चाहिँ डेन्जरस हो। Let them be healed, उनीहरूलाई निको हुन दिनुहोस्। सो यहाँ उसले के गर्दैछ, परमेश्वरलाई दोष लाउँदैछ। स्ट्रङ म्यानलाई बाइन्ड नगरेर चाहिँ के हुँदैछ, स्ट्रङ म्यानलाई आइडेन्टिफाई नगरेर अब चिनेको छैन, परमेश्वरसँगै दोष लाउँछ। है परमेश्वर सत्य हुँदैछ, नगर्नुपर्ने त, म यत्रो भक्तिको जीवन जिउँदैछु, म यत्रो यस्तो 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 थुप्रो विचारहरू चल्छ, थुप्रो यस्तो विचारहरू मान्छेमा रन गर्न थाल्छ, मन दुख्छ कोही कोही बेला। परमेश्वर नि हामीले भनेको जस्तो देखा नपर्दाखेरि है, तपाईँहरूलाई दुखेको छ कि छैन? मलाई थुप्रो खेप दुखेको छ। अनि मैले त्यति बेला यौनालाई भनेको मैले बुझेको छु, धन्य हो तिनीहरू जसले चाहिँ मसँग मन दुखाउँदैन भनेको। अनि मन दुखेपछि नेक्स्ट चाहिँ हाम्रोमा गनगन गर्ने क्षमता हुन्छ। सो यहाँ के भन्दैछ, यसरी लेखेको छ, हे परमप्रभु, इजरायलीहरूले आफ्नो शत्रुको सामु पीठ फर्काएपछि अब म के भन्नु, किनकि कनानीहरू र देशका सबै बासिन्दाहरूले यो कुरा सुनेर हामीलाई घेर्नेछन् र पृथ्वीबाट हाम्रो नाउँ मेटिदिनेछन्। त्यसपछि तपाईँको महान नाउँको खातिरमा तपाईँ के गर्नुहुन्छ? परमेश्वरसँग बात गर्दैछ, उसले भन्दैछ, उसको मन्तव्यहरूलाई, उसको मनभित्र परेको कुराहरूलाई अगाडि राखिरहेको थियो। परमप्रभुले येशूलाई भन्नु, उठ त किन यसरी घोप्टो पर्छस्? हेर्नुहोस्, कतिवटा प्रार्थना चाहिँ नि हाम्रो हो यस्तो हुन्छ, चित्त दुखाइको प्रार्थनाहरू भयङ्कर आँसु बगाएर गरेको जस्तो लाग्छ, तर प्रभुले त्यो प्रार्थनालाई एक्सेप्ट गर्नु भएन। This prayer was not acceptable before God. अन्त दाउदले के भनेको छ, भजनकारले, मेरो मुखको बोली र मेरो हृदयको विचार तपाईँलाई मन पर्दो होस्। है, परमेश्वरलाई नै दोष लाउने पट्टि गइहाल्यो। सो हामीलाई चाहिँ म कति धेरै प्रार्थना गर्छु, यस्तो खालको प्रार्थना गऱ्यो भने चाहिँ नि है प्रभुले अब तैँले प्रार्थना गरिहालिस्, ल नि त तैँले भनेको मानिदिन्छु भन्नु भएन, उठ भन्दैछ, उठ तँ बसेको ठाउँबाट, हप्काउनु हुँदैछ। It was a rebuke. प्रभुले के भन्नुभयो, उठ, किन यसरी घोप्टो पर्छस्? 10 पदमा भन्दैछ, उठ त किन यसरी घोप्टो पर्छस्? Why are you praying like this? हेर्नुहोस् है, हाम्रो प्रार्थना नि हो यस्तो हुन्छ थुप्रोपल्ट। अब यो प्रार्थना परमेश्वरलाई दोष लगाएर गरेको प्रार्थना थियो। राइचियस म्यानले गर्दैछ, धर्मी मान्छेले, परमेश्वरको प्रेजेन्समा बस्ने मान्छेले गर्दैछ, तर यो प्रार्थना राइट चाहिँ थिएन है, राइट थिएन। त्यसले गर्दा प्रभुले के भन्नुभएको छ, परमेश्वर चाहिँ स्वर्गमा हुनुहुन्छ, तिमीहरू चाहिँ पृथ्वीमा छौ, अन्य जातिहरू जस्तो व्यर्थमा नबरबराऊ, तिमीहरूको शब्द चाहिँ थोरै होस्। म भन्नु मतलब चाहिँ छोटो प्रार्थना गर्नु भनेको होइन, भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ नि सही प्रार्थना गर्नु हामीले जान्नुपर्छ, सही प्रार्थना गर्नु जान्नुपर्छ। त्यसले गर्दा त हामी एभ्री टाइम प्रेयर पोइन्टलाई है रिलिज गर्छौँ त। हामीले सही प्रार्थना गर्नु जान्यो भने सही उत्तर आउँछ है। फर्स्टमा त प्रभुले भन्नुभएको छ, परमेश्वरको व्यवस्था नमान्नेको प्रार्थना पनि परमेश्वरको अगाडि घिनलाग्दो हुन्छ। यो अर्को मान्छेलाई जज गर्ने हाम्रो काम होइन। मेरो काम चाहिँ के हो भने म परमेश्वरको कुरालाई मान्दैछु या मानेको छुइनँ। नमानी गर्दैछु भने चाहिँ त्यो प्रार्थना पनि परमेश्वरको अगाडि के हुन्छ, घिनलाग्दो हुन्छ, घिनलाग्दो हुन्छ। मैले भनेको होइन, यो वचनमा लेखेको कुरा हो। अब सेकेन्ड कुरा चाहिँ है, हामी घोप्टो परेर प्रार्थना गर्ला तर हामी राइट प्रार्थना नगर्न सक्दो रहेछौँ। अब फेरि यो वचन सुनेर प्रार्थना गर्नु नछोड्नुहोस् नि फेरि तपाईँहरू कतिजनाले यस्तो सुन्यो भने कतिजना तर्सिन्छ, ला मैले त प्रार्थनै गर्नु जान्दिनँ रहेछु। अन्त त बाइबलमा के भनेको छ, हामीले प्रार्थना गर्नु जान्दैनौँ, तर हामीले कसरी प्रार्थना गर्नुपर्ने रोमी 8:26 भन्छ, हामीले कसरी प्रार्थना गर्नुपर्ने हो हामी जान्दैनौँ, तर पवित्र आत्माले चाहिँ हाम्रो दुर्बलतामा हामीलाई के गर्नुहुन्छ, मद्दत गर्नुहुन्छ। तर आज चाहिँ मैले स्पिरिचुअल वारफेयरको डाइमेन्सनबाट यो कुरालाई बताएको, आत्मिकी लडन्तको आयामबाट यो कुरा तपाईँलाई बताएको। पवित्र आत्माले हामीलाई मद्दत गर्नुहुन्छ। हामीले कसरी प्रार्थना गर्नुपर्ने त्यो चाहिँ हामी जान्दैनौँ वास्तवमा, तर पवित्र आत्माले हाम्रो दुर्बलतामा हामीलाई सहायता गर्नुहुन्छ। हामीले बुझ्न नसक्ने है, हामीले जान्न नसक्ने सुस्केरामा उहाँले हाम्रो लागि प्रार्थना गर्नुहुन्छ भनेर लेखेको छ। त्यसले गर्दा praying in tongues is a very powerful prayer. साह्रै शक्तिशाली प्रार्थना हो, साह्रै शक्तिशाली। शैतानलाई हो त्यो मन नै नपरेको कारणले गर्दाखेरि चाहिँ जब मण्डलीमा यसरी प्रार्थना गर्न थाल्यो नि, यसको विरुद्धमा ठुलो मुहिम छेडेको हो। तर पौलले भनेको छ अन्य भाषामा प्रार्थना गर्नु बन्द नगर भनेको छ। ओके, यहाँ पढ्न चाहन्छु। त्यसको बादमा इजरायलीहरूले पाप गरेको छ, जुन करार मैले तिनीहरूसँग बाँधेको थिएँ सो तिनीहरूले भङ्ग गरेका छन्। नाशको निम्ति अर्पण गरेको मालबाट तिनीहरूले लिएका छन्, तिनीहरूले चोरी गरेका छन् र झुटो काम गरेर तिनीहरूले ती तिनका आफ्नै मालतालसँग राखेका छन्। सो प्रभुले समस्यालाई बताइदिनु भयो के के गरेको रहेछ भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ परमेश्वरसँगको करारलाई के गरेछ, भङ्ग गरेछ। Number 1, covenant with the Lord. परमेश्वरले चाहिँ के भन्नुभएको थियो, नाश गरिएको अर्पित कुरालाई चाहिँ तिमीले हात नहाल्नु, तर हात हाल्यो, हात हाल्यो। अब यो आकानको पाप थियो। यो आकान भनेको ट्रबल मेकर भनेको, समस्या ल्याउने भनेको। सो वचन नसुन्ने, नमान्ने, अटेरी ढिटहरूले चाहिँ नि यस्तै व्यवहार गर्छ। कुरै सुनेको हुँदैन, कुरै बुझेको हुँदैन, इन्स्ट्रक्सन सुनेको हुँदैन, अनि त्यत्तिकै कुदेर जान्छ। सुन्नुहोस् है, त्यत्तिकै कुदेर नजान्नुहोस्, इन्स्ट्रक्सन राम्रोसँगले सुन्नुहोस्। परमेश्वरले के भन्दै हुनुहुन्छ नि राम्रोसँगले सुन्नुपर्ने हुन्छ। कतिवटा कुरा हात नहाल्ने हुन्छ, हामी जबरजस्ती हात हाल्नु हुँदैन। अन्त त कतिजनालाई डर राखेर दया देखाऊ भनेको छ नि, तर ऊ यति साह्रो एक्साइटेड छ, उसले मिसजज गर्छ। अनुशासनको ठाउँलाई नि गएर उसले यस्तो प्रकारले हात हालिदिन्छ, भत्काइदिन्छ, तर त्यसले के कुरालाई खोल्छ थाहै छैन। सो स्ट्रङ म्यानलाई नि चिनेन भने चाहिँ नि हामीलाई चाहिँ हो यसरी उल्लु बनाइन्छ, त्यसले घोप्टे बनाइदिन्छ। त्यहाँदेखि सहीलाई चाहिँ गलत, गलतलाई चाहिँ सही भन्ने हुन्छ। सो यहाँ के गर्दैछ उनीहरूले, नम्बर 1 के गरेको रहेछ, उनीहरूले करारलाई भङ्ग गरेको छ। अब यो स्पिरिट जब एक्टिभ हुन्छ नि, त्यसले चाहिँ हो त्यसरी है, त्यो स्ट्रङ म्यानले चाहिँ नि आएर तपाईँलाई घुसी हर्काउँदैन, त्यो स्ट्रङ म्यानले घुसी हर्काउँदैन, त्यसले चाहिँ यसरी गर्नु सिकाउँछ। सो यिनीहरूले करारलाई भङ्ग गरेको छ भने नम्बर 1 के भनेको छ, करारलाई भङ्ग गरेको छ। नम्बर 2, नाशको निम्ति अर्पण गरेको मालबाट तिनीहरूले लिएको थियो। यसलाई चाहिँ नाश गर्नु भनेर प्रभुले भन्नुभएको थियो, तर त्यसलाई लियो है। सो व्यभिचार गर्दैछ नि, सघाउँदैछ, गलत काम गर्दैछ नि, सघाउँदैछ। प्रभुले के भन्नुभएको छ, मेरो विचार तिमीहरूको विचार होइन। प्रभुले चाहिँ ठुलो स्क्रिनमा हेर्नुहुन्छ एकैचोटि, डल्लै आकाश नै उहाँको स्क्रिन हो। उहाँले चाहिँ बिगिनिङ टु एन्ड एकैचोटि हेर्न सक्नुहुन्छ, त्यसरी हेर्न सक्नुहुन्छ। त्यो हेर्दै गर्दाखेरि चाहिँ नि हामीले ट्रस्ट गर्नुपर्छ प्रभुको कुरालाई। प्रभुले जे भन्नुभएको छ नि, I have to trust. म चाहिँ कति देख्छु, यति परसन मात्रै देख्छु, तर प्रभुले चाहिँ बिगिनिङ टु एन्ड सबै देख्न सक्नुहुन्छ। अन्त त बाइबलले के भनेको छ, trust in the Lord with all your heart. आफ्नो सम्पूर्ण हृदयले परमेश्वरमा भरोसा गर है। सो के भयो, सुनेन, इन्स्ट्रक्सन नसुन्ने थियो है, सघाउने पनि हुन्छ, त्यस्तो थुप्रो निस्किहाल्छ। किन उसलाई चाहिँ लाग्छ, आकानलाई चाहिँ कस्तो लागिरहेको थियो उसको लिमिटेड एक्सपिरियन्समा, this is it. र यही पापसँग सताएको थियो नि एलिसाको नोकर गेहेजी, त्यही पापले सताएको थियो गेहेजी पनि। अनि त्यति बेला एलिसाले के भन्यो, अहिले चाहिँ दागबारी किन्ने समय हो, अहिले चाहिँ खेतहरू किन्ने समय हो। है, त्यो समय त कस्तो समय थियो, अनोइन्टिङलाई समात्ने समय थियो नि, शिक्षालाई समात्ने समय थियो, भनेको कुरालाई ट्याप्पै पक्रिने समय थियो। तर गेहेजी चाहिँ केपट्टि लाग्यो हजुर, खेत किन्नेपट्टि लाग्यो, खेत किन्नेपट्टि लाग्यो। अन्त सधैँ हामी टाइम अनि सिजनको कुरा गर्छौँ नि है। टाइम अनि सिजनको भ्याल्यु चाहिँ हो त्यहाँ छ। हेर्नुहोस्, टाइम अनि सिजनलाई बुझेन भने चाहिँ नि हामी खेत किन्नेपट्टि लागिहाल्छौँ, दागबारी भेडा बाख्रा किन्नेपट्टि लागिहाल्छौँ। सो यसले पनि टाइमिङ बुझेको थिएन, टाइमिङ बुझेको थिएन। उनीहरूले लडाइँ जितेको भए त त्यस्तो सुन त कति पाउँथ्यो पाउँथ्यो नि। इजरायलीहरू जित्दाखेरि के के पाउनेवाला थियो, त्यो दुध र मह बग्ने देशलाई पो अधिकार गर्नेवाला थियो त। हामी त मिलेनियमको पो कुरा गर्दैछौँ त, मिलेनियल किङडमको पो कुरा गर्दैछौँ त। तर यति सानोमै सम्झौता गरिहालेको। अनि स्ट्रङ म्यानले चाहिँ नि हो त्यसरी हामीलाई कन्फ्युज बनाइदिन्छ। We can't see from the perspective of God. परमेश्वरको दृष्टिकोणबाट हामी हेर्नै सक्दैनौँ। प्रभुले के भन्नुभयो चेलाहरूलाई? नजर उठाऊ भनेको छ। Lift up your eyes and see भनेको छ। नजर उठाएर हेर भनेको छ। नजर उठाएर हेर। तिमी ख्रिस्टसँग बिउतिएको छ भने चाहिँ माथिको कुरामा ध्यान देऊ। है, ध्यान नदिँदाखेरि चाहिँ के हुन्छ, यो स्ट्रङ म्यानले चाहिँ यसरी एउटा परिवारलाई, कतिजना तपाईँहरू परिवार बाँचेको छैन, तर तपाईँ घरानाभित्र हुनुहुन्छ नि त, घरानाभित्र हुनुहुन्छ। बाइबलमा के भनेको छ, हिब्रूको किताब 3 अध्यायको 6 पदमा, यदि हाम्रो आशा, भरोसा र गौरवलाई थामिराख्यो भने चाहिँ हामी परमेश्वरको घरानाको हो भनेको छ। तर आशालाई थामेन भने पापमा गिरी व्यभिचार गर्न थालिहाल्छ। आशा हुनेले मात्रै पवित्र जीवन जिउन सक्छ। आशाले चाहिँ त्यो मान्छेलाई विश्वासको लेभल होइन, भरोसाको लेभलमा पुर्याउँछ। गौरव हुन्छ उसको लाइफमा। हो, त्यसलाई थाम्यो भने चाहिँ नि यसले कहाँ पुर्याउँछ भन्नुहोस् त? यसले हामी परमेश्वरको घरानाको मान्छे बनिन्छौँ। We become the family of God. परमेश्वरको घरानाको। अहिले त हामी भनिहाल्छौँ नि परमेश्वरको छोरा छोरी भनेकन, मान्छेले पो भनेको त्यो त प्रभुले भन्नुपर्छ फेरि एक दिन, हो यो मेरो छोरा, this is my dear son, यिनी मेरो प्रिय पुत्र हुन्, this is my beloved son, जससँग चाहिँ म खुसी छु भनेकन चाहिँ परमेश्वरले भन्नुपर्ने हुन्छ, परमेश्वरले भन्नुपर्ने हुन्छ। सो यहाँ के भन्दैछ हेर्नुहोस् है, यहाँ अब के छ, थर्ड, मैले तीनवटा समस्या भने तपाईँलाई के के थियो। नम्बर 1 के थियो, उनीहरूले के गरेको छ, करार भङ्ग गर्यो, नाशको निम्ति अर्पण गरेको मालबाट लियो। नम्बर 3 चोरी गरेका छन्, चोरेका छन्। परमेश्वरले नि हरेक सिनलाई डिफाइन गरिदिनु भयो त्यहाँ। आकानलाई त टिपेर ल्याएको जस्तो मात्रै लागिरहेको थियो, तर त्यो ल्याउँदै गर्दाखेरि चाहिँ उसले के के कुरालाई ब्रेक गर्दै थियो है। हामीले कतिवटा कुरा गर्दाखेरि त मैले यति मात्रै गरेको कि भन्दै गरेको हुन्छ, तर थाहै हुँदैन त्यसले चाहिँ के के कुरालाई भत्काउँदै गरेको छ। अनि त्यसको बादमा भन्दैछ, र झुटो काम गरेर तिनीहरूले आफ्नै मालतालसँग राखेको छ। हेर्नुहोस् त, इन्टेन्सन्स अफ हार्टलाई प्रभुले डिफाइन गर्नुभयो। एक दिन नि मेरो इन्टेन्सन नि यसरी डिफाइन्ड हुन्छ, हरेकको इन्टेन्सन्स डिफाइन्ड हुन्छ। अनि यहाँ के भन्दैछ, यसै कारण इजरायलीहरू आफ्नो शत्रुको सामु अब खडा हुन सक्दैन। के भयो? स्ट्रङ म्यान बलियो भयो। अनि के गर्दैछ, तिनीहरूले आफ्नो बीचबाट सो नाशको निम्ति अलग गरेको माललाई नष्ट नपारुन्जेल अब उपरान्त तिमीहरूसँग रहने छैन। प्रभुले भन्नुहुँदैछ, यदि तिमीहरूले नाश गरेनौ भने चाहिँ है, त्यो कुरालाई नाश गरेन भने चाहिँ म तिमीहरूसँग रहन सक्दिनँ, किनभने दियाबलस र प्रभुको केही पनि सम्बन्ध छैन। बुझौँ हामी, पवित्र आत्मा र नि दुष्ट आत्माको केही सम्बन्ध हुँदैन। सुन्नुहोस् है भाइहरू बहिनीहरू, तपाईँहरू जतिजना जोडिनु भएको छ, जुममा जोडिनु भएको छ, युट्युबमा हुनुहुन्छ, पवित्र आत्माको र दुष्ट आत्माको चाहिँ केही सम्बन्ध छैन। तिनीहरूको बिचबाट निस्केर आऊ भनेको चाहिँ हो, त्यो भनेको हो। तर पवित्र आत्माको पनि कुरा गर्छ, तर दुष्ट आत्माको पनि सम्झौता गर्छ। कसरी हुन्छ? पवित्र आत्माको कुरा पनि गर्छ, अन्य भाषामा पनि बोल्छ, तर सम्झौता चाहिँ फेरि दुष्टतासँग पनि छ। धोकामा पर्नु हुँदैन हामी। प्रभुले भन्नुभयो म तिनीहरूको बिचमा रहँदिनँ।
कि आइदर you remove that है, अर म तिमीहरूसँग बस्दिनँ, आइदर अर हो। त्यो चाहिँ हाम्रो जीवनमा किन हारेको रहेछ बुझ्दै हुनुहुन्छ? कहाँ चाहिँ स्ट्रङ म्यानले कहाँ रुल गर्दो रहेछ, यसलाई बुझ्यो भने चाहिँ नि सजिलो हुन्छ अब लडन्त जित्नु, गाह्रो हुँदैन है। सो पिन्चे भूतलाई पालेको छ भने नि प्रभुले भन्नुहुन्छ कि चाहिँ त्यसलाई नाश गर कि चाहिँ म बस्दिनँ। रिसा भूतलाई पालेको छ भने प्रभुले कि चाहिँ त्यसलाई नाश गर, होइन भने म बस्दिनँ। किनभने you can't serve two masters, तिमीले दुईवटा मालिकको सेवा गर्न सक्दैनौ। अन्त त के भनेको छ पौलले, म स्वर्गदूतहरूको भाषामा पनि बोल्छु, मान्छेको भाषामा पनि बोल्छु, तर ममा प्रेम छैन, घृणा छ, हित्तीको स्पिरिट छ भने चाहिँ त्यो केही पनि होइन भनेको छ नि त। त्यो भनेको चाहिँ लोभको स्पिरिटलाई पनि हो, त्यो भनेको अश्लीलताको स्पिरिट पनि हो, त्यो भनेको परिजीको आत्मा पनि हो, जेबुसीको आत्मा पनि हो। स्ट्रङ म्यानले चाहिँ नि हो यसरी रुल गरेको छ। सो वचनले के भनेको छ, अन्धाले अन्धालाई बाटो डोर्यायो भने चाहिँ के हुन्छ, दुईजना खाल्डामा पर्छ। तर म त कहाँ मानिलिन्छु म अन्धा छु भनेर, म कम्ता जान्दैछु, अन्त आमामा यत्रो मान्छेलाई सिकाउने भनिरहेको छु नि त म यहाँ। तर अन्धोपन चाहिँ हो यसरी आउँछ। एउटा स्पिरिट आयो नि, अन्धोपन आइहाल्यो, आइहाल्यो। अब त्यो अन्धोपन आएपछि चाहिँ उसले डोर्याउनु त डोर्याउँछ, उसकोमा डोर्याउने कल पनि छ, त्यो एक किसिमको चाहना पनि छ। अब ऊ अधिकारी भएको कारणले गर्दाखेरि अधिकार त डिएनएमै छ, तर के छ भन्दाखेरि चाहिँ खाल्डामा पर्दैछ, खाल्डामा पर्दैछ। सो यो यस्तो रिबेलियनलाई नि हामीले हाम्रो जीवनबाट हटाउनुपर्छ। अन्त यहाँ के भन्दैछ, अब 13 पदमा भन्दैछ, उठ, मानिसहरूलाई शुद्ध पार र तिनीहरूले भोलिको निम्ति आफैलाई शुद्ध राख्नु भन, किनकि परमप्रभु इजरायलका परमेश्वर भन्नुहुन्छ, हे इजरायल, तिमीहरूको बिचमा कुनै अर्पित माल छ र तिमीहरूको बिचबाट त्यो अर्पित माल नफाकुन्जेल तिमीहरूको शत्रुको सामने तिमीहरू खडा हुन सक्दैनौ। सो त्यो अर्पित मालसँग चाहिँ को थियो? स्ट्रङ म्यान थियो। शत्रुको सामने नि हामी विजय हुन सक्दैन। आफ्नै टिममा त फाइटिङ खेलिरहन सक्छौँ नि, आफ्नै टिमलाई त हामी भड्काइरहन सक्छौँ, आफ्नै टिमलाई भत्काइदिइरहन सक्छौँ, तर हामी चाहिँ कोसँग वारफेयर गर्दैछौँ? आफ्नै टिमसँग हो? हजुर, शत्रुसँग हो नि त। तर बुझेन भने चाहिँ के हुन्छ, चाहिँ आफ्नै टिममा भाँडो भैलो ल्याउनु थाल्छ, गुटबन्दी ल्याउनु थाल्छ एकताको नाममा। तपाईँ नि एउटा लिडर हो भने तपाईँले यसलाई डिल गरेको भने थुप्रोपल्ट it's very tough. म पनि एक किसिमको एउटा लिडर प्रभुले दिनुभएको नेतृत्व छ, त्यसले गर्दा यो लडन्त छ पुरा। यो सत्यता नि बुझाउनु नि एकैछिन बुझेको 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 जस्तो हुन्छ, फेरि टर्निङ काट्छ, फेरि टर्निङ काटिहाल्छ, बुझेको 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 जस्तो हुन्छ, फेरि टर्निङ काट्छ। त्यो अर्पित माललाई चाहिँ नि हाम्रो जीवनबाट हटाइदिनुपर्छ। परमेश्वरले घृणा गर्नुभएको, परमेश्वरले हटा भनेकोलाई चाहिँ नि हामीले हात हाल्नु हुँदैन, त्यसमा हात हाल्नु हुँदैन। अन्त पापलाई नि ओर थापिदिँदाखेरि, पापलाई मनपेट दिँदाखेरि, पापकोसँग मित्रता भइदिँदाखेरि चाहिँ नि त्यो मान्छेको माइन्ड यति साह्रो फिकल हुन्छ, विक हुन्छ है, बुझ्नु सक्दैन, कुरा बुझ्नु सक्दैन, अथवा कुरा बुझ्यो भने पनि शत्रुले बुझ्न दिँदैन, विक बनाइदिन्छ झन्। सो यहाँ भन्दैछ, यसकारण तिमीहरू कुल कुल नजिक आउनु र जुन कुललाई परमप्रभुले पक्रनुहुन्छ त्यो सन्तान सन्तान गरी नजिक आओस् र जुन सन्तानलाई परमप्रभु पक्रनुहुन्छ सो परिवार परिवार गरी नजिक आओस्। हेर्नुहोस् त, त्यही अर्डर छ अघिको, राज्य, सहर र परिवार, सेम अर्डर। सो प्रभुले के गर्नुहुन्छ, निस भन्छ नि त्यसलाई है, त्यसलाई टु the dot त्यसलाई फाइन्ड आउट गर्नुहुँदैछ, त्यसलाई निकाल्नु हुँदैछ। सो हेर्नुहोस् है, यहाँ 14 र 15 पदलाई हेर्नुहोस् फेरि। त्यही अर्डर जो प्रभुले मत्तीको किताब 12 अध्यायमा अघि भन्नुभएको थियो, त्यही अर्डर यहाँ पनि छ। किनभने यीशु ख्रीष्ट हिजो, आज र सधैँभरि एक समान हुनुहुन्छ। मत्तीको किताब 12 अध्यायमा के भनेको थियो अघि 25मा? राज्य, सहर र परिवार भनेको थियो। अब यहाँ पनि भन्दैछ तिनीहरू कसरी आउनु अरे भन्दाखेरि चाहिँ तिनीहरू चाहिँ सन्तान सन्तान, त्यसले एउटा राज्यलाई देखाउँदै थियो है। त्यहाँदेखि के भन्दैछ? ए कुल रहेछ पहिला, सरी माफ गर्नुहोस्, कुललाई देखाउँदैछ। सो यो कुल त 12वटा राज्य भयो नि इजरायलको, होइन? 12 ट्राइब्स अफ इजरायल भयो नि त। सो पहिला राज्य थियो है। सो यहाँ तपाईँले यहाँ लेख्नुहोस् मत्ती, यहाँ 14 पदमा मत्ती 12:25 लेख्नुहोस्, तपाईँको बाइबलमा लेख्नुहोस्। सो पहिला के भन्दैछ? कुललाई। सो कुलले कसलाई रिप्रेजेन्ट गर्दै थियो? राज्यलाई। त्यसको बादमा के भन्दैछ? सन्तान सन्तान। यसले कसलाई देखाउँदैछ? यसले सहरलाई देखाउँदैछ। र त्यसको बादमा के गर्छ? परिवार, परिवार, परिवार। अब के गर्दैछ? त्यो स्पिरिटलाई आइडेन्टिफाई गर्दैछ, बलियो स्ट्रङ म्यानलाई आइडेन्टिफाई गर्दैछ। सो यो तपाईँ एज अ लिडर नै काम गर्दै हुनुहुन्छ भने नि, यो चाहिँ बिब्लिकल स्ट्राटेजी हो। यो चाहिँ बाइबलीय एउटा परमेश्वरले दिनुभएको रणकौशल हो, रणनीति हो। योदेखि अदर तपाईँले आइडिया चलाउनुहोस् न, हुँदैन। हामीले अर्को तरिका चलाउँछौँ नि, यहाँदेखि उता हुँदैन, अर्को तरिकालाई चलाइनु हुँदैन। यही हो अर्डर। ल हामी थाकेको, गलेको, नभएको चाहिँ त्यस कारणले गर्दाखेरि हो। अब कतिजना चाहिँ भेरी कम्फर्टेबल, ढिट बेहोरासँग कम्फर्टेबल छ। त्यो परमेश्वरले नाश हुनलाई अर्पित गरेको कुरा थियो, तर ढिट छ। अरूले फाँकेको पनि टिप्छ बरु भन्दाखेरि, अरूले फाँकेको गलत आचरणहरू छ भने टिपिहाल्छ। अनि त्यो कुरा चाहिँ नि सबैजनामा देखा पर्न थाल्छ, बिस्तारै बिस्तारै देखा पर्न थाल्छ। सो यहाँ के हुँदैछ हेर्नुहोस् है, यहाँ के भन्दैछ? सो परिवार परिवार गरी नजिक आओस् र जुन परिवारलाई परमप्रभु पक्रिनुहुन्छ त्यसबाट एक एक मानिस गरिकन आओस् है। अब त्यो स्ट्रङ म्यानलाई चिन्यो, अब आइडेन्टिफाई गर्यो। सो पहिला के थियो? कुल, सन्तान, परिवार। अब त्यसलाई लोकेट गर्न थाल्यो, लोकेट गर्न थाल्यो। किन तपाईँले गर्दै गरेको सेवका फ्लरिस हुन सकेको छैन? परमेश्वरले दिनुभएको अभियान तपाईँको किन फलवन्त हुन सकेको छैन? किन किरा लाग्दैछ? कहाँ किरा लाग्दैछ? किन हारेको? किन काम त सुरु गर्छ तर फलवन्त नभएको भन्दाखेरि चाहिँ है, अब आइडेन्टिफाई गर्नु सकेन, समस्यालाई पहिला बुझेन, त्यत्तिकै क्याजुअली लडाइँ लड्छु भनेर गयो, त्यत्तिकै लडाइँ लडिदिन्छु, ओभर कन्फिडेन्समा गयो। आज थुप्रो जवानहरू बसेको छ हेर्नुहोस्, ओभर कन्फिडेन्सले नि जित्दैन, जित्दैन, लोभले जित्दैन। बाइबलमा के भनेर लेखेको छ? चाँडो दगुरेर दौड जित्दैन भनेको छ, जित्दैन। तर परमेश्वरले चाहिँ हामीलाई जे कुरा सत्य छ अगाडिबाटै भनिदिनु भएको छ। सो मेरो काम चाहिँ के हो भने परमेश्वरले भनिदिनु भएको सत्यतालाई मैले यस्तो रहेछ अर्डर। अब आज यो वचन भने नि कतिजनाले कहिले पनि एप्लाई गर्दैन, सुन्छ एकछिन हो हो जस्तो लाग्छ, यहाँ पो रहेछ त भनिकन हुन्छ, तर फेरि ओल्ड वेजमै फर्केर आउँछ, फेरि उसको पुरानो तरिकामै फर्केर आउँछ। अन्त त परमेश्वरले के भन्नुभयो? जबसम्म तिमीहरू बदलेर एउटा बालक जस्तो हुँदैनौ परमेश्वरको राज्यलाई देख्दैनौ भनेको के हो? बालकलाई चाहिँ के छ भने नि, उसलाई चाहिँ भन्यो भने उसले पत्याउँछ, पत्याउँछ। एउटा सानो नानीलाई नि भन्यो भने पत्याउँछ। सो उसले पत्याएको कुरालाई नि हामीले राम्रोसँगले ट्युन गरिदियो भने त्यो चाहिँ उसको जीवनमा सधैँको लागि गाडिन्छ, सधैँको लागि गाडिन्छ। सो प्रभुले के भन्नु भने जबसम्म तिमी बदलेर एउटा बालक जस्तो हुँदैनौ परमेश्वरको राज्यलाई देख्दैनौ, देख्दैनौ। सो हामी बदलिनु, एउटा बालक जस्तो रूपमा हामी आउनु, हामी जब आउँछौँ नि हामी देख्छौँ। अब यो चाहिँ नि यो नि अब हेर्नुहोस् त तपाईँहरू एज अ फ्यामिली, हामी सबैजना फ्यामिलीले नि यसरी आइडेन्टिफाई गर्नु थाल्यो भने के हुन्छ भने नि स्ट्रङ म्यानलाई हामीले बाँधिदिन्छौँ मजाले। तर त्यसले बाँध्नु दिँदैन है। सुन्नुहोस्, त्यो बाँध्ने बेलामा नि कसैको माइन्ड उथल पुथल हुन्छ, कसैको विचार कहाँ उड्छ। अहिले वचन सुन्दा पनि कसैको उडिरहेको छ विचार। म यसो हेर्छु कि हेर्दाखेरि नि थाहा पाउँछ कसले रिसिभ गर्यो कसले गरेन। त्यो मेरो जज गर्ने काम छैन। कोही कोही बेला मान्छेको बेहोरा देख्दा किन प्रचार गर्नु भन्ने जस्तो पनि लाग्छ, तर भए पनि प्रभुले गएर भन् भन्ने अब जिम्मा दिनुभएपछि भन्नै पर्ने हुन्छ। कतिजना कहिले पनि चेन्ज हुँदैन, नेभर, किनभने उसले पत्याउनु सक्दैन। तर प्रभुको कुराहरू चाहिँ सजिलो छ भन्नुभएको छ प्रभुले। My things are very simple. अब आजको वचन अनुसार नि हामीले के आकान रहेछ है, कुन चाहिँ स्पिरिटले त्यहाँ काम गर्दो रहेछ मेरो घरानामा, मेरो परिवारमा, र मैले त्यसलाई कसरी बाइन्ड गर्नुपर्ने रहेछ, कसरी आइडेन्टिफाई गर्नुपर्ने रहेछ, त्यसलाई गऱ्यो भने चाहिँ नि मलाई अर्कालाई दोष लगाउने, अर्कालाई भन्ने, अर्कालाई यहोशूले त कसलाई दोष लगाउँदै थियो हजुर? कसलाई दोष लगाउँदै थियो हजुर? परमेश्वरलाई दोष लगाइदिँदै थियो नि, परमेश्वरलाई दोष लगाइदिँदै थियो। सो हाम्रो प्रार्थना नि कोही कोही बेला नि विचक्राफ्ट प्रेयर चाहिँ हो यसरी हुन्छ, परमेश्वरलाई दोष लगाइदिन्छ। त्यहाँदेखि हाम्रो माइन्ड यति साह्रो पावरफुल छ कि, यति साह्रो पावरफुल हुन्छ हाम्रो माइन्ड। मैले नि कसैलाई नि यस्तो दोषको नजरले हेर्न थालेँ नि मेरो ड्रिममा त्यो ट्रान्सलेट हुन्छ, त्यो इभन मेरो सपनामा पनि ट्रान्सलेट हुन थाल्छ, मेरो थटमा ट्रान्सलेट हुन थाल्छ। त्यस्तो त्यो कुराको सफरिङले जोडेको मान्छेहरू म थुप्रो भेट्न थाल्छु। मैले पनि सुरुको दिनहरूमा नि स्पिरिचुअल वारफेयरको कुराहरू गर्दै गर्दाखेरि नि यस्तो थुप्रो मान्छेको कुनै के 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 भन्थेँ, अन्त न त्यो सुनेर सुनेर आफ्नो टाउको फुलेर यत्रो हुन्थ्यो, लडाइँ गर्नु छोडेर त्यत्रो टाउको हुन्थ्यो। तर प्रभुले सिकाउनु बादमा होइन होइन, त्यो चाहिँ how it works, त्यसले कसरी काम गर्छ। सुन्नुहोस् है, तपाईँहरू कतिजनाले नि त्यस्तो ड्रिम्सहरू देखिराख्नु भएको छ है, शत्रुले तपाईँलाई मार्नुलाई खेदिरहेको, तपाईँलाई सताउनु आँटेको, खानु आँटेको, कुनै त्यस्तो देखेर अत्तालिन्छ। बाइबलले भनेको छ नि, तेरो दाहिने हातपट्टि कतिजना? 10,000 जना, देब्रेपट्टि 1000 जना। त्यो शत्रु त देखिरहन्छ नि हामीले है, त्यसको नौटङ्की मात्रै हेऱ्यो भने त हामी कन्फ्युज हुन्छौँ। तर केलाई चाहिँ आइडेन्टिफाई गर्नुपर्ने, मेरो घरभित्र चाहिँ के चाहिँ छिर्यो हो त्यसलाई चाहिँ मैले आइडेन्टिफाई गर्नुपर्ने हुन्छ। बाहिर त त्यो 10,000ले 11,000लाई हेऱ्यो भने त अन्त है के के हुन्छ हुन्छ नि, के के हुन्छ हुन्छ, कोही कोही उफ्रिँदै गरेको हुन्छ, कोही घिस्रिँदै गरेको हुन्छ, कोही उत्तानो परिरहेको हुन्छ, के के हुन्छ हुन्छ। तर यो चाहिँ आइडेन्टिफाई गर्नुपर्ने। सुन्नुहोस् है, फर्स्ट थिङ फर्स्ट, पहिलो कुरा चाहिँ पहिला आउनुपर्छ। पहिलो कुरा पहिला आएन भने चाहिँ नि त्यसरी थुप्रोजना मान्छे डिस्ट्र्याक्टेड हुन्छ। थुप्रोजनाको लाइफमा नि शत्रुले डिस्ट्र्याक्सन ल्याउँछ। अन्त थुप्रो थुप्रोजनाको प्रोफेटिक भिजनहरू नि कन्टामिनेट भइसकेको छ थुप्रोजनाको। किन भन्नुहोस् त, हामी एक्साइटेड हुन्छ एउटा मान्छेले केही देख्यो भने, र तपाईँलाई दिएको छैन भने नि एक्साइटेड नहुनुहोस्, उसको लागि धन्यवाद दिनुहोस्। तर मलाई दिएकै छैन, thank you lord, तर तपाईँले मलाई चाहिँ के भन्दै हुनुहुन्छ, के हो? लु आज हामी जतिजना यहाँ अहिले कतिजना रहेछ, 349 युट्युबमा रहेछ, 100 जना यहाँ रहेछ है, लगभग 449 डिभाइसेस जोडेको छ। डिभाइसेस हो यो है। मान्छे त म जुममा त थुप्रै देख्दैछु, एउटा डिभाइसमा कति ठाउँ थुप्रो मान्छे बसिरहेको छ, कति ठाउँ एकजना हुनुहुन्छ, कति ठाउँ दुईजना हुनुहुन्छ है, त्यसरी छ। अब मान्छेको हिसाबले हो भने थुप्रैजना जोडेको छ, एटलिस्ट 1000 जोडेको छ। अब यति 1000 जना मान्छेले चाहिँ नि आफ्नो परिवारको स्ट्रङ म्यानलाई चिन्नु थाल्यो र काम गर्नु थाल्यो भने चाहिँ कत्रो ठुलो रिभाइभल आउँछ, कत्रो ठुलो जागृति आउँछ नि त। अन्त त म सधैँ भन्छु, अन्तसम्म प्रार्थनामा साथ दिनुहोस् है। तर त्यो जति नै भन्यो भने पनि एउटा स्ट्रङ म्यान छ कि साथ नदिने, साइड लागिहाल्छ, साइड लगाउने एउटा स्ट्रङ म्यान छ, जेसुकै भन्नुहोस् न, केही पनि फरक पर्दैन। तर यो म रिसाएर भनेको होइन, त्यो साँच्चैकै स्ट्रङ म्यान हो नि, म चिन्छु नि, त्योसँग लडन त लडेको हो नि। त्यसले तपाईँलाई प्रार्थनाको अन्तसम्म बस्नै दिँदैन। प्रार्थनाको अन्तमा गएर प्रभु भोजमा हामीले सिल गर्दै गर्दाखेरि चाहिँ त्यो प्रार्थनालाई हामीले कम्प्लिट बनाइरहेको हुन्छ, तर दिँदैन, दिँदैन, त्यो स्ट्रङ म्यानले बस्नै दिँदैन। त्यहाँदेखि के हुन्छ, लडन त सुरु भएपछि चाहिँ त्यहाँदेखि चाहिँ भन्छ, म अनलाइनमै जोडेको हुन्छु कि तपाईँसँग, अरू बेला म जुममा त आउनु सक्दिनँ कि यस्तो भइरहेको छ। त्यति बेला सोध्नु त मनपर्छ, तपाईँ लास्टसम्म नै बस्नुभयो प्रार्थनामा। अब त्यो त बार्गेनिङ गरे जस्तै हुन्छ नि त। मैले यहाँ प्रार्थना गर्नु थालेँ, तपाईँले मलाई साथ दिएन भने हुँदैन, खाइनस् भने घिच भने जस्तै हुन्छ नि त। त्यो त गर्नु सक्दैनौँ हामी। तर लडन्त भनेको चाहिँ लडन्त हो नि त, लडन्त। हामी लडन्त लड्दै गर्दाखेरि नि कतिजनालाई बिचमा कुनै के भइरहेको हुन्छ, म भन्छु भाइ यति बेला नि यो तिम्रो बिचको कुनै के सल्भ गर्ने समस्या होइन। सेवक भएपछि चाहिँ नि मैले अस्ति पनि भन्दै थिएँ, उसको कुनै कसले बाथरुममा ल्याएर के राख्दै त्यो धरी पनि सुन्नुपर्छ, अनि त्यसलाई पनि आत्मिकी लडन्तसँग जोडेर भन्छ। अब तिम्रो बाथरुम त आत्मिकी लडन्त होइन नि त, अन्त के के म्युजिक सुन्नुपर्छ पर्छ नचाहिँदो। स्ट्रङ म्यानलाई पहिला बाइन्ड गर्नु सिक्नुहोस्। सुन्नुहोस् है, स्ट्रङ म्यानलाई बाइन्ड गर्नु सिकौँ। हामीले सिकेन भने चाहिँ नि हामीले टाइमिङ बुझ्दैनौँ, सिजन बुझ्दैनौँ, केही हुँदैन। त्यहाँदेखि चाहिँ नि हामी भौतारेर हिँड्नु थाल्छ। अन्त मान्छेहरू कन्फ्युज हुन्छ हाम्रो कलिङसँग, हाम्रो बुलावटसँग नि मान्छेहरूले कन्फ्युज, उनीहरू यति साह्रो उनीहरू शङ्कालु हुन्छ उनीहरू हाम्रो बुलावटसँग। किन भन्नुहोस् त? किनभने हामी घरि एउटा कुरा गर्छौँ, भोलि अर्को कुरा गर्छौँ, एकैछिनमा प्रभुले यो बोल्नु भयो अरे, फेरि एकैछिनमा भरे घाम नडुब्दा फेरि अर्कै कुरा बोल्नु भयो अरे। सो अघि बोलेको सही थियो कि भरे घाम डुब्ने बेलामा बोलेको सही हो? कन्फ्युज हुन्छ। शत्रुले चाहिँ नि स्ट्रङ म्यानले चाहिँ मान्छेलाई हो त्यसरी कन्फ्युज गराइदिन्छ, कन्फ्युज गराइदिन्छ। त्यहाँदेखि के छ, त्यो मान्छे स्थिर नै रहनु सक्दैन, स्थिर नै रहनु सक्दैन। सो यहाँ योसुलाई प्रभुले के गर्नुभयो, आइडेन्टिफाई गर्न सिकाउनु भयो। त्यसलाई नि तल निसमा कहाँ चाहिँ रुटमा प्रब्लम थियो, प्रभुले त्यहीँ नै लानुभयो, त्यहीँ लानुभयो। अनि त्यसको बादमा के गर्यो भन्दाखेरि चाहिँ जब उनीहरूले गरे नि त्यो के गरेको छ त्यति बेला 16 पद यहोशूले बिहानै सबेरै उठेर इजरायलीहरूलाई कुल कुल गरेर नजिक ल्याए र यहूदाको कुल पक्राउ पर्यो। अनि तिनीहरूले यहूदाको सन्तान सन्तान गरेर नजिक ल्याए र जेरहको सन्तानलाई तिनले पक्रे। अनि तिनले जेरहको सन्तानको परिवार परिवार गरी नजिक ल्याए र जब्दीको परिवार पक्राउ पर्यो। अनि तिनले त्यसको घरको मानिस मानिस गरी ल्याए र आकान जो यहूदाको कुलको जेरहको छोरो, जब्दी त्यसको छोरो, कर्मीको छोरो थियो, त्यो पक्राउ पर्यो। सो स्ट्रङ म्यानले नि कसलाई इन्फेक्ट गरेको थियो है। सो स्ट्रङ म्यानको इन्फेक्सन चाहिँ नि हो त्यस्तो हुन्छ, दलमा चाहिँ नि हो त्यस्तो हुन्छ। एकजनाले गर्दाखेरि सम्पूर्ण लडाइँ लड्छ। हाम्रो आदरणीय सिल्वी दाजुले सधैँ भन्नुहुन्छ, हामीलाई चाहिएको चाहिँ यहोशू हो, आकान होइन भनेर भन्नुहुन्छ। एउटा आकान पसेपछि नि, आकान आकानी पसेपछि नि साह्रो हुँदो रहेछ, साह्रो हुँदो रहेछ त्यो। परमेश्वरले चाहिँ रियली डिल गरिदिनु भयो, निसमा पुऱ्याउनु भयो त्यसलाई। आकान नबनौँ है हामी कोही पनि। स्ट्रङ म्यानको नि चियर लिडर नबनाऊ। दुईवटा नि हुँदैन छोरीहरू। You can't serve two masters. छोराहरू भाइहरू हुँदैन। आइदर you serve God है, कि चाहिँ तपाईँले प्रभुलाई सर्भ गर्नुहुन्न। दुईटालाई मिलाइदिन्छु है, त्यस्तो इन्ट्रेस्ट, त्यस्तो हबी, त्यस्तो फ्रेन्डसिप लडन्तमा चाहिँ चल्दैन, चल्दैन है। कि त तपाईँ लडन्त लड्नुहुन्छ, कि चाहिँ तपाईँ लडन्त हराउनुहुन्छ, कि चाहिँ लडाइँलाई जिताउने व्यक्ति यहोशू जस्तै बनिन्छ, कि चाहिँ लडाइँ हराउने आकान जस्तै बनिन्छ। सो यहाँ हामी के देख्छौँ? यहाँ हामीले एउटा कुरालाई बुझ्दैछौँ। के कुरालाई बुझ्दैछौँ भन्दाखेरि यो लडन्तको कुरालाई हामीले बुझ्दैछौँ। कस्तो चाहिँ हुँदो रहेछ लडन्तको हिस्सा भनेको चाहिँ के रहेछ त भन्ने कुरालाई हामीले बुझ्दैछौँ। सो स्ट्रङ म्यानलाई प्रभुले आइडेन्टिफाई गर्न सिकाउनु भयो। तपाईँले बुझ्नुभयो कसरी आइडेन्टिफाई गर्नुपर्ने छ तपाईँको कन्टेक्समा?
है। कन्टेक्स्ट यही छैन होला नि, तर थ्योरी चाहिँ यही हो, सिद्धान्त चाहिँ यही नै हो। यही सन्दर्भ छैन होला, तर सिद्धान्त चाहिँ यही नै हो। हामी लडन्तमा छौँ, विश्वासको उत्तम लडन्त लड्दैछौँ, यही हो। यसलाई बुझ्यो भने चाहिँ नि त्यहाँदेखि चाहिँ विजय आउँछ हाम्रो लाइफमा। त्यहाँदेखि चाहिँ नि हामी प्रतिज्ञाभित्र पस्न थाल्छौँ। यसलाई बुझेनौँ भने चाहिँ के हुन्छ भने नि हाम्रो जीवनमा विजय आउँदैन। यसलाई बुझेन भने चाहिँ के हुन्छ, हाम्रो जीवनमा हामी हार्छौँ, हामी हार्छौँ, किनभने हामीले कुरालाई बुझेको छैनौँ। सो यो चाहिँ नि परमेश्वरले सिकाउनु भयो, उनीहरूलाई रणनीति दिनुभयो, परमेश्वरले स्ट्राटेजी दिनुभयो। सो जब यो कुरालाई बुझ्यो, दानियलले त्यसरी प्रार्थना गर्न थाल्यो। दानियलले पनि अस्ति हामीले लास्ट टाइम दानियलको प्रेयरलाई हेर्दै थियौँ। दानियलले जब कुरा बुझ्यो नि, उसले चाहिँ त्यसलाई डटमा लानु थाल्यो। उसले चाहिँ नि त्यसलाई तल है मूल कुरामा लानु थाल्यो। अनि जब उसले प्रार्थना गर्न थाल्यो नि, त्यहाँदेखि चाहिँ स्वर्गदूत रिलिज भएको छ। दानियलको किताब 9 अध्यायको 23 पदमा रिलिज भयो। जब दानियलले रिपेन्ट गर्यो, सो यो एउटा फर्म अफ रिपेन्टेन्स थियो, प्र्याक्टिकल फर्म अफ रिपेन्टेन्स थियो। समस्या के हो चिन्नु, आइडेन्टिफाई गर्नु, अनि त्यसलाई निष्कर्षमा पुर्याउनु। सो अब त्यति बेला त आकानलाई ढुङ्गाले हिर्काएर मारेको छ, तर आकानको स्पिरिट छ आज चाहिँ। आकानको स्पिरिट जो चाहिँ कोसँग मिलेर काम गर्छ? कनानीसँग। तपाईँभित्र भएको नि, तपाईँभित्र भएको एउटा न्युट्रल स्पिरिट चाहिँ नि कनानीसँग मिलेर काम गर्न सक्छ। तपाईँभित्र भएको नि एउटा सोल चाहिँ नि कनानीसँग पेयरअप हुन सक्छ, यबुसीसँग पेयरअप हुन सक्छ, परिजीसँग पेयरअप हुन सक्छ, पेयरअप हुन सक्छ। हो, त्यसले चाहिँ के गर्छ भने नि त्यो टिप्दै गर्दाखेरि आकानलाई त्यस्तो हार्छ भनेर थाहा थियो? थिएन नि। आकानको उद्देश्य पनि के थियो? लडाइँ जित्नु नै थियो नि। तर जिताउने नभएर चाहिँ ऊ चाहिँ हराउने भयो। हेर्नुहोस्, एउटा मान्छे इनफ छ, एउटा मान्छे इनफ छ हराउनुमा, एकजना मान्छे इनफ छ लडन्त हराउनुमा चाहिँ एउटा मान्छे इनफ छ दलमा काम गर्दै गर्दाखेरि। तर आज हामीले रणनीति बुझ्यो भने चाहिँ नि हामी आफैलाई है परमेश्वरको इन्स्ट्रक्सन, परमेश्वरले जे जे इन्स्ट्रक्सन दिनुभएको छ त्यो इन्स्ट्रक्सनलाई चाहिँ हामी स्ट्रङली फलो गर्छौँ। नत्र भने एउटा चञ्चलता फिनिस्ड, सक्यो, एउटा उत्ताउलोपन सक्यो, एउटा लोभ सक्यो। यो मान्छेले गर्दाखेरि 36 जना मान्छे मर्यो। अब स्पिरिचुअली नि हाम्रो एउटा रङ कुराले चाहिँ नि त्यसरी नै हामीले धेरैजना मान्छेहरूलाई मृत्युको मुखमा पुर्याइदिँदै गरेका हुन्छौँ। हामीलाई थाहै हुँदैन। मेरो लागि त मलाई मन परेको साप्लो हो त्यो, तर त्यसको दाम चाहिँ नि 36 जनाले तिरेको थियो। At the price of 36 blood, 36वटा रगतहरूको दाममा चाहिँ नि आकानले त्यो लुगा चाहिँ उसको बनाएको थियो है। स्पिरिचुअल वारफेयर भनेको हो यस्तो हुन्छ। सो यो साधारण कुरा त होइन नि त, तर यो यस्तो कुरा हो जो चाहिँ प्रतिज्ञाको देशलाई, मुलुकलाई अधिकार गर्नको लागि चाहिँ फेरि लड्न त लड्नै पर्ने हुन्छ। बरुभन्दा म चाहिँ सेफ साइडमा बस्छु, म चाहिँ लडन्तै नलड्नु पर्यो। डराउनेहरूसँग चाहिँ फेरि परमेश्वर हुनुहुन्न, त्यहाँ चाहिँ फेरि अर्कै कुरा हो। हाम्रो प्रभु नै सेनाहरूका परमप्रभु हुनुहुन्छ, उहाँको नाउँ है सेनाहरूका परमप्रभु, लर्ड अफ the war, युद्ध सेनाका परमेश्वर। सो के भन्यो, सेनाहरूका परमप्रभु भएको कारणले गर्दाखेरि हामी चाहिँ उहाँको सिपाहीहरू छौँ अनि हामीले यो लडन्तलाई सिक्दैछौँ। सो एउटा परिवारको बलियो मान्छेलाई चाहिँ नि हामीले बाँध्नु पर्छ। तपाईँ कतिजना नबाँचेको परिवार छ हेर्नुहोस् है, आज म यो इक्जाम्पल दिँदैछु, त्यहाँभित्र पनि स्ट्रङ म्यान छ। त्यो स्ट्रङ म्यानलाई नि तपाईँले आइडेन्टिफाई गरेर चिनेर बाँध्नु थाल्नु भने त्यो नबाँधिने कुरा चाहिँ छैन। तर चिनेन भने चाहिँ हामी मान्छेसँग झगडा पर्छौँ, या त हामी त्यसको धमाससँग तर्सिन्छौँ। दोस्रो सामुएल 5 अध्यायमा दाउदले अन्तिम इजरायलको शत्रुलाई हराएको थियो, यबुसी थियो। अनि यबुसीहरूले चाहिँ यरुसलेमलाई रुल गरिरहेको थियो। अनि त्यो यबुसीले के भन्यो, तिमीहरू यहाँ आउनु सक्दैनस्, तिमीहरूले जित्नु सक्दैन, हाम्रो अन्धाले हाम्रो लङ्गडाहरूले पनि तिमीहरूलाई हराइदिन्छ, तिमीहरूले जित्नु सक्दैन। दाउदलाई च्यालेन्ज गरेको थियो, तर दाउदले के गर्यो, दाउदले त्यो सहरलाई गएर जित्यो भनेको छ। तर उसले रणनीतिलाई अप्नाएको छ। ऊ चाहिँ तल वाटर साफ्ट है, यरुसलेममा चाहिँ त्यो वाटरको एउटा साफ्ट थियो, पानी थुपार्ने एउटा ट्याङ्की थियो, तल पर्खाल मुनि बनाएको थियो। हो, त्यो बाटो गएर भएर पनि उसले जित्यो। उसले चिन्यो त्यो स्ट्रङ म्यानलाई जित्नु हो भने चाहिँ कुन ठाउँबाट जानुपर्छ। उसले जित्यो अनि त्यो सहरलाई आफ्नो बनायो। सो नभन्नुहोस् मेरो परिवार बाँचेको छैन, म त लड्न त लड्नु छ, चिन्नुहोस्। हो, त्यसको लागि चाहिँ प्रभुले हामीलाई विजडम दिनुभएको छ। विजडम चाहिँ हो त्यहाँ छ, होइन भने चाहिँ शत्रुले त्यहाँदेखि मजाले एक दिन तपाईँलाई तपाईँको माइन्डमा बोल्छ, या त त्यही स्ट्रङ म्यान जो घरमा छ त्यसले नै तपाईँलाई के गर्छ, तपाईँलाई हराइदिन्छ, तपाईँलाई अगाडि बढ्नु दिँदैन। जब तपाईँको क्षमता चाहिँ के थियो, सहर र राज्यलाई जित्ने थियो, तर के भयो, त्यही लडन्तसँग हार्यो, त्यही लडन्तसँग हार्यो। सो त्यो के हो स्ट्रङ म्यान? लोभ, डर, लिमिटेड भिजन, अल्छेपना, व्यभिचार, घिचुवापन, अविश्वास, प्रोकास्टिनेसन्स, यो कुराहरू भने हामी डिल गरौँ। जे पनि हुनसक्छ, जे पनि हुनसक्छ, र मैले डिल गर्नुपर्छ मेरो। तर आज म यो ठाउँमा छु नि भन्ने ठाउँमा म जितेर भनेको होइन, तर पवित्र आत्मा हाम्रो शिक्षक हुनुहुन्छ, मेरो मुखलाई चलाइराख्नु भएको छ। यो बोल्नलाई म पनि सिक्दैछु, म पनि सँगसँगै तपाईँ सँगसँगै सिक्दैछु। अब यसो गऱ्यो भने चाहिँ नि हामीले गर्दै गरेको सेवा कार्यहरूमा पनि, परमेश्वरले हामीलाई दिनुभएको सेवकाईहरूमा पनि हामीले इफेक्टिभली काम गर्न सक्छौँ। हामी एकदमै इफेक्टिभली हामीले वर्क गर्न सक्छौँ। त्यसले गर्दा त हामी एज अ फ्यामिली सबैजना भेला भएको छ, सबैजनाले सिक्दैछौँ। आज हामी त्यो राज्यको स्तरमा लडाइँ लड्छौँ भने, तर भोलिको दिनदेखि हामी आइडेन्टिफाई गर्न थाल्यौँ, यो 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 रहेछ, आइडेन्टिफाई गर्न थाल्यौँ, बानौँ त्यसलाई, यो रहेछ कुरा चाहिँ। हामी बाँध्दै गएपछि चाहिँ के हुन्छ, एक दिन जब त्यो बाँधिन्छ नि, परमेश्वरले भन्नुहुन्छ अब चाहिँ बिकुल फुक, अब चाहिँ तुरै बजा, किनभने स्ट्रङ म्यान के भएको छ, बाँधिएको छ। नबाँधिकन बिकुल फुक्दाखेरि चाहिँ उल्टा एट्याक आउँदैछ, उल्टा लडन्त हुँदैछ। अलिअलि अलिअलि मत्थर बनाएर अलिअलि निदाको बेलामा लडेछ सम्झेर हामी लडाइँ गर्नु, त्यो फेरि जागेपछि चाहिँ त्यसले साह्रो बनाउँछ। तर त्यसलाई हामीले राम्रो बाँधेको छौँ भने चाहिँ नि जब हामी तुरै फुक्छौँ नि त्यहाँदेखि चाहिँ लडाइँलाई जित्छौँ। सो स्ट्रङ म्यानलाई बाइन्ड गर्नु भन्ने कुराको फेरि आज हामीले अर्को डाइमेन्सनलाई सिकेका छौँ। सो म तपाईँहरूलाई उत्साह दिन्छु, आजको वचनलाई सुन्नुहोस् मात्रै होइन, तर सुनिकन यसलाई हामी व्यवहारिकतामा ल्याउँ। कहाँ चाहिँ रहेछ त प्रब्लम, हामी यसलाई आइडेन्टिफाई गरौँ, यहाँ चाहिँ रहेछ समस्या। ओके, यो कुरा चाहिँ मैले देखेँ, यो कुरा देखेँ। म मेरो भाइ बहिनीलाई कोही कोही बेला सम्झाउँछु यस्तो यस्तो है, त्यो सम्झाउँदाखेरि कोही कोही बेला एउटा लिडरले अगाडिबाट भन्दाखेरि रिसाएको जस्तो लाग्छ या हेपेको जस्तो लाग्छ, तर केही कुरा भनिरहेको हुन्छ। हिजो पनि म मेरो एकजना भाइलाई सम्झाउँदै थिएँ यस्तो कुरा, स्ट्रङ म्यान यहाँ छ भने हामीले त्यसलाई चिन्नुपर्छ, त्यसलाई बाँधौँ न, हामी जित्छौँ। सो हामी सिक्दैछौँ, यो वचनले हामी कसैलाई पनि नि दोषी नठहराएको होस्, तर यसले हाम्रो दोषलाई देखाइदिएको होस्। यसले चाहिँ हामीलाई हाम्रो जीवनको दोषमा ज्योति ल्याएको होस्। अनि जब त्यो ज्योति आउँछ तब चाहिँ हामी यो लडन्तलाई लड्न सक्छौँ है, अझै राम्रोसँगले हामी जित्न सक्छौँ। परमेश्वरको वचन पढाइ अनि सुनाइमा परमेश्वरले हामी सबैलाई आशिष गर्नुभएको होस्। आमेन। आउनुहोस् यति बेला हामीहरू प्रार्थना गरौँ।
है, प्रभुलाई क्षमा मागौँ पहिला त। है, हामी थुप्रोपल्ट यहोशू जस्तो घोप्टो परेर प्रभुलाई नै दोष लगाइरहेको थियौँ। पहिला चाहिँ क्षमा मागौँ। प्रभु, यो बेहोरादेखि चाहिँ आज म स्वतन्त्र हुन चाहन्छु, मलाई मद्दत गर्नुहोस्, म माथि दया गर्नुहोस्। है, हामी उहाँको दयालाई पुकारा गरौँ, हामी क्षमा मागौँ, त्यो ठाउँमा हामी परमेश्वरको निगाहलाई मागौँ। प्रभु, यति बेला हामी तपाईँको अगाडि आउँदैछौँ। हामी तपाईँलाई पहिला धन्यवाद दिन्छौँ, तपाईँको वचन हामीलाई दिनुभएको लागि, अभिषेकको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले भन्नुभएको छ तिमीहरूलाई अभिषेकले सिकाउँछ र त्यो अभिषेकले सिकाए बमोजिम तिमीहरू अभिषेकमा रहिरह। प्रभु, स्ट्रङ म्यानलाई कसरी आइडेन्टिफाई गर्नु तपाईँले यहोशूलाई सिकाउनु भयो, हामीलाई पनि सिकाउनु भयो। तर प्रभु, हामी थुप्रोपल्ट हामीले तपाईँलाई नै दोष लगाउने, तपाईँसँग चित्त दुखाउने, प्रभु यूहन्नालाई पनि चित्त दुखेको थियो। तपाईँले भन्नुभयो धन्य हो त्यो मानिस जसले चाहिँ मदेखि चित्त दुखाउँदैन। प्रभु, हाम्रो जीवनको हारहरू आउँदै गर्दाखेरि हामी तपाईँसँग चित्त दुखाउँछौँ प्रभु। तर आज हामीले बुझेका छौँ कहाँबाट स्ट्रङ म्यान छिर्दो रहेछ, कसरी चाहिँ त्यो एउटा सानो स्ट्रङ म्यानले चाहिँ हाम्रो जीवनमा, हाम्रो परिवारमा, हाम्रो राज्यमा, हाम्रो सहरमा प्रभु त्यसले विनाश ल्याउन सक्दो रहेछ। त्यसै कारण त प्रभु तपाईँको वचनमा लेखेको छ, यदि मेरो आफ्नै नाउँ दिएको प्रजाले उनीहरूले पश्चाताप गर्छ, आफ्नो दुष्टतालाई त्याग्छ र मेरो मुहारको खोजी गर्छ भने चाहिँ म उनीहरूको भूमिलाई निको पार्छु भनिकन प्रभु तपाईँले भन्नुभएको छ। प्रभु, आज तपाईँको यो वचन अनुसार हामी जिउन चाहन्छौँ, हामी अगाडि बढ्न चाहन्छौँ, हामीलाई मद्दत गर्नुहोस् प्रभु। धन्यवाद। आज सिकेको वचनलाई यति बेला येशू ख्रीष्टको रगत लाउँछौँ अनि प्रभु एक एकजनाको सम्झनामा अब आएको होस्। भोलिको दिनदेखि जब व्यक्तिगत प्रार्थना गरिरहेको हुन्छ प्रभु, परिवारको स्तरमा लडन्त लडिरहेको हुन्छ प्रभु, त्यो स्ट्रङ म्यानलाई चिन्न सकोस्, बाइन्ड गर्न सकोस् अनि प्रभु त्यसलाई हराउन सकेको होस्। अनि हामी प्रभु राज्यको, हामी सहरको अनि राज्यको स्तरहरूमा हामी लडन्त लड्ने मानिसहरू बन्न सकौँ। धन्यवाद, तपाईँले हामीलाई यो कुराहरू सिकाइराख्नु भएको छ। हामी यसको सबै श्रेय, यसको सबै महिमा, यसको सबै आदर हामी तपाईँलाई दिन्छौँ। धन्यवाद। सबै बिन्ती माग्छौँ पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँले, आमेन।